नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा, म दिलीप राई। दर्शक, हामी आज एकजना विशेष अतिथिसँग छौँ, जो अतिथि हुनुहुन्छ एन्जला राई। उहाँको नेपाल घर पुर्ख्यौली घर धनकुटा भए तापनि अहिले स्थायी बसोबास उहाँले धरान बनाउँदै आउनु भएको छ भने हाल अहिले कर्मथलो हङकङलाई बनाउँदै आउनु भएको छ। आजको विशेष कुराकानी आज हामी उहाँ हङकङको पहिलो नेपाली महिला जो सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर फर्किसक्नु भएको छ। आज हामी यसै पेरिफेरीमा रहेर कुरा गर्नेछौँ। उहाँलाई ढिला नगरिकन आज यस कार्यक्रममा स्वागत गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्ते।
Thank you, धन्यवाद।
हजुरको नाम एन्जला राई।
हजुर,
एन्जला भन्ने चाहिँ यो नाम भएको व्यक्ति चाहिँ यत्तिकै सफल हुने रहेछन्।
ए हो र, त्यो चाहिँ मलाई थाहा भएन।
यता फुटबलका कप्तान एन्जेला, तपाईँको एन्जला, संसारको सर्वोच्च शिखर सगरमाथा होइन, जुन चाहिँ हाम्रो देशमा रहेको छ, त्यो पनि सोलुखुम्बु जिल्ला।
एन्जिला। हजुर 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 हजुर
म चाहिँ त्यही जिल्लाको पनि हुँ।
हजुर
मेरो ठाउँको हिमाल चढेर आइसक्नु भएको छ होइन।
हजुर हजुर
ओके, सगरमाथा चढ्नलाई चाहिँ तपाईँलाई के कुराले चाहिँ प्रेरित गर्यो सगरमाथा चढ्नको लागि चाहिँ?
हजुर। सगरमाथा चढ्नको लागि के कुराले प्रेरित गर्यो भन्नाले पनि नेपाली हुनु नै सगरमाथा चढ्नुमा मलाई प्रेरित गरेको नेपाली, किनभने अब मलाई घुम्न डुल्न फिर्न, नयाँ नयाँ चिजहरू एक्सप्लोर गर्न, नयाँ नयाँ ठाउँहरूलाई के कस्तो छ के छ, मान्छेहरूको लाइफस्टाइलहरू, त्यो ठाउँको कल्चरहरू, त्यो ठाउँको फुडहरू, म अलिकति फुड लभर पनि भएको हुनाले त्यो ठाउँमा कस्तो खालको खानाहरू पाउँछ, कुन तरिकाले, किनभने खाना पनि सबैको आफ्नै स्टाइलको हुन्छ, आफ्नै तरिका, त्यो भएर चाहिँ म चाहिँ एक्सप्लोर गर्न चाहिँ रुचाउने चाहिँ मान्छे हो सानैदेखिको।
भनेपछि कोही व्यक्तिबाट इन्सपायर पनि भएको होइन।
कोही व्यक्तिबाट त खासै उसकै भनेर चाहिँ इन्सपायर त भएको होइन, तर चाहिँ म चाहिँ पहिला चाहिँ हाम्रो म चाहिँ सानो हुँदाखेरि, चाइल्डहुड हुँदाखेरि, बच्चा सानो हुँदाखेरि चाहिँ त्यतिखेर म 3-4 वर्षको थियो होला, मामाली घर गएको थिएँ। मामाली घर चाहिँ मेरो चाहिँ खोटाङ हो।
ओके,
हजुर, खोटाङ दिक्तेल मयुर खर्क हो। अनि त्यहाँदेखि सानोमा म जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ म मामाली घर जाँदाखेरि चाहिँ बिहानै उठ्दाखेरि चाहिँ हिमाल चाहिँ ठ्याक्क आँगनबाट चाहिँ छर्लङ्ग त्यो सफा क्लियर वेदर भएको बेलामा चाहिँ छर्लङ्ग देखिन्थ्यो क्या।
देखिने।
अनि छर्लङ्ग देख्दाखेरि सबैजना चाहिँ ओहो, सबैजना चाहिँ भिलेज उता गाउँलेहरूले, इभन बाजे हाम्रो किकी पिपी भन्छ हाम्रो चाहिँ रुम्बाली भाषाबाट, किकी पिपीहरूले, मामाहरू सानीहरूले चाहिँ ओ आजको दिन चाहिँ गुड हुने रहेछ भनेपछि त्यो बिहान बिहान चाहिँ सगरमाथा छर्लङ्ग देख्दाखेरि वेदर क्लियर हुँदा चाहिँ लाइक त्यहाँ तिनीहरू चाहिँ उहाँहरूलाई चाहिँ लाग्दो रहेछ कि आजको दिन चाहिँ राम्रो हुने भयो, बेस्ट हुने भयो दिन भनेर चाहिँ एकदम खुसी हुनुहुन्थ्यो क्या। त्यो देख्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मलाई चाहिँ कता कता क्या भनेपछि सगरमाथा भनेको चाहिँ एकदम राम्रो चिज रहेछ, पोजिटिभ चिज रहेछ, जसलाई चाहिँ हेर्ने बित्तिकै सबैजनाको मान्छेकोमा यति खुसी आइरहेछ भने पछाडि यो चाहिँ डेफिनेटली राम्रो रहेछ भन्ने चाहिँ मेरो चाहिँ सोच आउँथ्यो। अनि सोच आउँथ्यो। त्यस पछाडिदेखिको चाहिँ आएको थियो थोरै कि हल्का बोरी मात्रै अलिकति उयो छ।
त्यही चाइल्डहुडको कुराले तपाईँलाई आज सर्वोच्च शिखर सगरमाथा चढ्नमा तपाईँलाई
हजुर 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 हजुर। त्यस पछाडिदेखिको चाहिँ 8-6मा हो कि कतिमा पढ्दाखेरि चाहिँ नेपाली सब्जेक्टमा चाहिँ पासाङ लामु शेर्पाको चाहिँ जीवनी थियो क्या। हजुर, अनि त्यहाँनिर चाहिँ लेखेको थियो कि पासाङ लामु शेर्पा चाहिँ सक्सेसफुल्ली चाहिँ क्लाइम्ब गर्नुभएको, तर डिसेन्ड अब तल झर्नु हुँदाखेरि चाहिँ उहाँ चाहिँ हुनु भएन भनेर चाहिँ मैले त्यहाँनिर पढेको थिएँ क्या। अनि गर्दाखेरि चाहिँ त्यो फेरि मलाई सेकेन्ड टाइम त्यतिखेर क्लिक भयो कि ओ मैले त मामूली घरबाट यस्तो हेर्दा सबैजनाले यस्तो राम्रो, यस्तो ठाउँ, यस्तो पवित्र ठाउँ, यस्तो राम्रो ठाउँ, पोजिटिभ ठाउँ भनेर चाहिँ त्यहाँबाट झर्दाखेरि चाहिँ कसरी चाहिँ त्यसरी हुनुभयो होइन। म चाहिँ चढेँ भने चाहिँ पक्कै पनि जिउँदै झर्छु भने चाहिँ क्या, म अब त्यो चढ्छु भनेर मैले त्यो सोचेको त होइन, तर पनि म गएँ भने चाहिँ म चाहिँ जिउँदै झर्छु, सकुशल फर्किन्छु भने चाहिँ त्यतिखेर मलाई सेकेन्ड टाइम चाहिँ क्लिक भएको थियो क्या।
सकुशल फर्किन्छ
अनि त्यस पछाडिदेखिको चाहिँ अनि मेन भनेको चाहिँ अब मैले मावली घरबाट देखेको त्यो सबैजनाले आस्था गरेको सबैजनाको एउटा उयो भयो। त्यस पछाडिदेखिको चाहिँ सेकेन्ड चाहिँ मेरो चाहिँ त्यही पासाङ लामुको चाहिँ डेथ भएको त्यो जीवनी पढ्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मलाई चाहिँ म गएँ भने चाहिँ फर्केर आउँछु अथवा सक्सेस गरेर आउँछु भन्ने चाहिँ मलाई त्यो लागेको थियो क्या त्यतिखेर चाहिँ।
भएको जीवनी पढ्नुभयो।
हजुर,
भनेपछि तपाईँ पनि एउटा पासाङ लामु।
पासाङ लामु नै हो, तर हङकङको लागि चाहिँ पासाङ लामु नै हो, हङकङवासीहरूको लागि चाहिँ, किनभने अब यत्रो मैले एभरेस्ट चढेर आएपछि थाहा पाएँ क्या, यहाँनिर चाहिँ हङकङ बासी नेपाली वासीहरू चाहिँ 40,000 हुनुहुँदो रहेछ भन्ने कुरा क्या।
ओके।
40,000मा चाहिँ एउटा हजुर मेल भनौँ चाहे फिमेल भनौँ जेबाट पनि पहिलो चाहिँ हजुर महिलामा चाहिँ पहिलो नेपाली पर्सनमा चाहिँ पहिलो व्यक्तिमा चाहिँ पहिलो।
तपाईँ एउटा ओके पहिलो चाहिँ महिलामा पर्नुहुन्छ, महिला चाहिँ पहिलो नेपाली नै भनौँ न। ओके ओके।
हजुर
त्यसै एन्जेलाजी, अब तपाईँ सगरमाथा चढ्दाको अनुभव होइन थोरै सेयर गरिदिनुहोस् न।
हजुर।
त्यो अनुभव कति रमाइला क्षण पनि भयो होला, कति दुःखका कुरा पनि भयो होला, त्यो मोमेन्टहरू चाहिँ एकछिन सेयर गर्नुहोस् न, के रहेछ?
त्यो त त्यो मेरो त अलि तपाईँकोमा त सबै सेयरहरू गर्नु थाल्यो भने तपाईँको त इन्टरभ्यू धेरै लामो हुन्छ, धेरै धेरै लामो हुन्छ।
मुख्य मुख्य राम्रो राम्रो जस्तै अब सुखको पल, राम्रो मोमेन्ट र दुःखको मोमेन्ट यति चाहिँ सेयर गरौँ न।
हजुर हजुर हजुर। दुःखको सुरुमा चाहिँ अब सुखको भन्नु भने चाहिँ अब मेन भनेको चाहिँ अब म यो तिनचोटिमा चाहिँ म यसपालि चाहिँ फाइनली सक्सेसफुल भएर आएको हो।
ए त्यो चाहिँ थर्ड टाइम हो तपाईँको?
थर्ड टाइम, यो चाहिँ थर्ड टाइम, थर्ड एटेम्पमा चाहिँ म सक्सेस भएको हो।
ओके।
अब फर्स्ट टाइमको बाटो जुन जति जब चाहिँ म एभरेस्टको लागि हिँडेँ अनि जब चढ्छु भनेर म गयो, अनि गए पछाडि चाहिँ अनि सेभेन समिट ट्र्याकसँग चाहिँ मेरो चाहिँ कनेक्सन भयो, लिङ्कअप भएर चाहिँ अनि त्यहाँनिर पासाङ भाइ निमा दाईहरूसँग चाहिँ कुराकानीहरू गरेर चाहिँ ल अब एकदम रमाइलो क्षण चाहिँ के छ भने अब त्यतिखेर ठ्याक्कै बहराइनको राजकुमारहरू पनि त्यही एक्सपिडिसनमै उनीहरू पनि गएको थियो क्या। अनि उनीहरूसँग हुन्छ नि अझ दिनपुचेमा 2 दिन चाहिँ हाम्रो चाहिँ झन्डै सेम डेमा चाहिँ हाम्रो चाहिँ सेम एकोमोडेसन भएको थियो क्या। त्यतिखेर चाहिँ राज परिवारहरूको विदेशी राजकुमार होइन, कस्तो हुँदा आफै उनीहरूको हुन्छ नि राजकुमार अनि त्यहाँदेखि उसको बडीगार्डहरू, म्यानेजरहरू, म्यानेजरको एसिस्टेन्ट म्यानेजरहरू सबैहरूसँग चाहिँ मस्तले बसेर चाहिँ हुन्छ नि खाइ पी पट्या त्यसो गर्दाखेरि चाहिँ एकदम हुन्छ नि एकदम रमाइलो लागेको थियो।
चिल गर्नु।
अन्त त्यस पछाडिदेखिको नाम्चेमा पहिलोचोटि मैले पिक्चरहरू मात्रै देखेको थिएँ नि त। सुरुमा म प्लेनबाट जाने भनेर चाहिँ म खासमा गएको हो, तर प्लेन चाहिँ त्यतिखेर चाहिँ एकदम वेदर खराब थियो। नेपालको चाहिँ झन्डै त्यस्तो त 3-4 दिन जति चाहिँ फ्लाइट क्यान्सल भएको भएको थियो। वेदर एकदम काठमाडौँमै बस्दाखेरि पनि आँखा पुरो भएर खोर्सानी आँखामा हाल्दो जस्तो कि साह्रै यस्तो खराब भएको थियो। त्यतिखेर चाहिँ वर्ल्डले नै उयो भनेको थियो क्या, डिक्लेयर गरेको थियो कि यो सबैभन्दा पल्युटेड ठाउँ काठमाडौँ भनेर चाहिँ त्यस्तो भएको थियो। त्यतिखेर म परेको थिएँ। अनि वेदर खराब भएर उड्दै उड्दै 3 दिन भइसके पछाडि चाहिँ त्यस पछाडि चाहिँ मलाई लास्टै फ्रस्ट्रेसन भयो कि अब एयरपोर्ट गयो, अन्त त्यस पछाडिदेखिको चाहिँ फर्क्यो, अनि त्यहाँको रुममा आयो, अनि त्यस पछाडिदेखि आँखा पोल्छ, अनि त्यस पछाडि खाना पनि केही खानु भएन, अनि आफूलाई जाने हिँड्नको लागि हतार भएको है, आफू जान नमिल्ने।
यसचोटि पनि
अनि त्यसपछि 3 दिन भइसके पछाडि चाहिँ अनि त्यस पछाडि मैले सोच्यो, अनि सोचे पछाडि चाहिँ अब चाहिँ आजको दिन त वडेवर होइन, म त फर्किँदै फर्किने होइन, म त जाने, यहाँबाट हिँडिसकेपछि हिँड्ने हो हिँड्ने हो भनेर सोचेर चाहिँ म घरबाट निस्क्यो। अनि त्यस पछाडिदेखिको चाहिँ अनि एयरपोर्टमा गएको, एयरपोर्टमा त्यस्तै भन्छ, न त हेली उड्छ न त प्लेन उड्छ होइन। त्यस पछाडिदेखिको चाहिँ अब म त फर्किने होइन, म त जाने हो, गाडी उयो व्यवस्था म गर्छु, जाने हो तपाईँहरू भनेर भने क्या, किनभने एक्लै हिँड्नु त भएन त।
हामीलाई डल्ल्याउनु पऱ्यो।
गाडी मैले गर्छु, स्पोन्सर गर्छु, तपाईँहरू जाने हो भनेर भनेपछि दाईहरू पनि ल अब दाईहरू पनि फर्किँदै फर्किँदा ल ठिकै छ भनेर भन्नु होला। त्यसपछि गयो 4-5 जना दाईसँग गाडीबाट, काठमाडौँबाटै गाडीबाट क्या, हजुर हजुर काठमाडौँबाट गाडीमा।
ए काठमाडौँबाट गाडीमा जानुभयो?
अनि त्यो दिन हामी उसमा बस्यौँ ओखलढुङ्गा, ओखलढुङ्गा बस्यौँ, के अरे त्यो सलेरी, होइन सलेरी, सुरुमै सलेरी, त्यो ओखलढुङ्गा माथि सलेरी नै हो नि त।
ओके। त्यसपछि सल्लेरी, हो सल्लेरी चाहिँ सोलुखुम्बुको सदरमुकाम।
हो त्यहाँबाट हुँदै हुँदै चाहिँ बल्ल चाहिँ अनि लुक्लाबाट पनि लुक्ला त्यतिखेर लुक्ला पुगेन, त्यस पछाडिदेखिको लुक्लाको मुनि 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 हुँदै नाम्चे गयो कि। अनि त्यतिखेर चाहिँ नाम्चे सबै हामीले हेरेको सुनेको मात्रै थियो कि नाम्चे। अनि त्यस पछाडिदेखिको त्यो पिक्चरहरू क्या कस्तो ग्राफिक होइन, जियोग्राफिकल उसले कति राम्रो छ नि त। अनि त्यहाँ जाँदाखेरि त फेरि त्यहाँनिर चाहिँ हामी चाहिँ एकोमोडेसन, त्यहाँनिर चाहिँ एक्लोमाटाइजेसनको लागि त्यहाँनिर चाहिँ 1 डे चाहिँ एक्स्ट्रा स्टे गर्नै पर्छ क्या।
ओके।
अनि त्यो भएको हुनाले गर्दा चाहिँ एक दिन चाहिँ त्यहाँनिर चाहिँ एकोमोडेसनको लागि, अनि चाहिँ त्यो सेकेन्ड डे चाहिँ त्योभन्दा माथि एभरेस्ट होटल भन्छ, त्यो चाहिँ 3800 3800 हो कि 3500 समथिङ हो, त्यो त्यतिको हाइट छ क्या। अनि तर 3300को चाहिँ त्यो उसको चाहिँ उयो होला क्या, त्यो नाम्चीको हाइट म अलिकति उयो भयो। अनि त्यस पछाडिदेखिको चाहिँ त्यहाँ पुग्दाखेरि चाहिँ सुरुको चाहिँ फिलिङ चाहिँ
स्वर्गै पुगे जस्तो।
त्यतिखेर चाहिँ अब जे होस् एभरेस्ट चढिन्छ चढिँदैन त्यो नेक्स्ट कुरा हो होइन, तर यो ठाउँमा आइपुगेँ जुन मैले चाहिँ पिक्चरमा उसमा मात्रै भिडियोमा म त्यो ठाउँमा छु आज भन्ने चाहिँ त्यतिखेर चाहिँ फर्स्ट प्राउड चाहिँ त्यतिखेर भएको थियो, एकदमै खुसीको पल चाहिँ त्यतिखेर भएको थियो। अनि भोलिपल्ट उतातिर जाँदाखेरि अनि ठ्याक्कै योबाट चाहिँ ऊ त्यो माथि चाहिँ एभरेस्टबाट चाहिँ के त्यो एभरेस्ट होटलबाट चाहिँ उतापट्टि चाहिँ ठ्याक्क त्यो देखिन्छ क्या, त्यो उसको एभरेस्ट उसको चुचुरो।
चुचो।
अन्त नि त्यो ठाउँमा पुग्नुपर्ने भनेर चाहिँ मेरो शेर्पाले क्या, शेर्पा गाइडले देखाए पछाडि चाहिँ ल ठिक छ I'm coming भन्ने चाहिँ त्यतिखेर भएको थियो।
ओके। जस्तै तपाईँले त्यो यात्रा सुरु गर्नुभयो होइन, जुन तपाईँले जब तपाईँ ठाउँमा पुग्नुभयो त्यहाँबाट तपाईँले सगरमाथाको उचाइ पुग्नको लागि जुन गन्तव्य तय गर्नुभयो होइन, कति दिन लाग्यो त्यो ठाउँमा त्यो पुग्न, सगरमाथा चुचुरोमा पुग्नलाई चाहिँ?
हजुर हजुर,
दिन लाग्छ कि घन्टा लाग्छ कि कसो?
अनेस्टली भन्ने हो भने मेरो त 21बाट सुरु भएको 25 भने 4 वर्ष लाग्यो सुरु गरेदेखिको होइन, जान्छु भनेर सुरु गरेको चुचुरो भन्दाखेरि त 4 वर्ष भनौँ न होइन, 21मा सुरु गरेको 25मा सिधै भनेपछि 4 वर्ष त भयो नि त होइन।
ओके।
तर चाहिँ नर्मली चाहिँ तपाईँले चाहिँ अब गर्छु भनेर चाहिँ तपाईँले चाहिँ उयो गर्नु भने चाहिँ तपाईँलाई एक दिन अब यहाँबाट गए पछाडि काठमाडौँ भइहाल्यो, त्यस पछाडिदेखिको काठमाडौँमा अब आफ्नो कामहरू सिध्याएर जब काठमाडौँबाट हिँडिन्छ नि, हिँडे पछाडि काठमाडौँबाट चाहिँ सुरुको दिनमा चाहिँ लुक्ला पुगेर चाहिँ लुक्लाबाट चाहिँ किनभने त्यहाँ मर्निङको फ्लाइट हुन्छ क्या, त्यो भएर मर्निङमा चाहिँ मर्निङमै पुगिन्छ। अनि त्यहाँ चिया सिया खाएर चाहिँ अनि मर्निङबाट चाहिँ त्यो लुक्लाबाट चाहिँ फाक्तिम, अनि फाक्तिमबाट
जस्तो नाम्चेबाट चाहिँ सुरु हुन्छ तपाईँहरूको, लुक्लाबाट चाहिँ सुरु हुन्छ होइन?
लुक्लाबाट सुरु हुन्छ, लुक्लाबाट हुन्छ। हुन त काठमाडौँबाट हुन्छ, काठमाडौँबाट चाहिँ ठाउँमा हजुर हजुर हजुर
होइन, जस्ट त्यहाँको ठाउँमा पुगेपछि चाहिँ लुक्लाबाट चाहिँ ठ्याक्कै सगरमाथा पुग्नलाई चाहिँ।
लुक्लाबाट ठ्याक्कै पुग्नको लागि चाहिँ तपाईँलाई फाक्तिम, नाम्चे, भाङपुचे, डिङपुचे, त्यस पछाडिदेखिको लौपुचे। तर फेरि त्यहाँबाट पनि फेरि डाइरेक्ट तपाईँ चाहिँ माथि चाहिँ तपाईँ चढ्न सक्नुहुन्न कि, तपाईँ चाहिँ 8000 चढ्नका लागि तपाईँले 6000 चाहिँ एटलिस्ट तपाईँको बडीलाई चाहिँ एक्लोमाइजेसनको लागि चाहिँ तपाईँ चाहिँ 6000 चढ्नै पर्छ।
ए अँ
त्यो भएर चाहिँ कि त अब लोपुचे चढ्नु पर्यो, कि त आइल्यान्ड पिक चढ्नु पर्यो, कि त मेरा पिक चढ्नु पर्यो, कि त अरू 6000को जुन भए पनि चढ्नु पर्यो। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ म चाहिँ पहिला जाँदा जाँदै लोपुचे चढ्यो, अनि सेकेन्डचोटि जाँदाखेरि चाहिँ 24मा जाँदाखेरि चाहिँ आइल्यान्ड पिक चढ्यो, अनि यसपालि चाहिँ गोपे भ्याली हुँदै हुँदै अनि फेरि लोपुचे सेकेन्डचोटि चढेर चाहिँ अनि त्यसपछि एभरेस्ट गएको। तपाईँलाई चाहिँ लोपुचे चढ्नको लागि चाहिँ एक दिन लोपुचे बेस क्याम्प, त्यस पछाडि उयो गरेपछि 3 दिनमा चाहिँ लोपुचे चाहिँ तपाईँको क्लियर हुन्छ।
9 बजेसम्म चाहिँ 3 दिन सगरमाथै पुग्न चाहिँ।
हजुर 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 ल। अनि त्यसपछि लोपुचे चाहिँ चढ्दा झर्दाखेरि चाहिँ त्यति 3 लाग्छ।
ए ओके ओके ओके
हजुर, अनि त्यसो लोपुचेबाट हिँडे पछाडि त्यस पछाडि लोपुचेबाट चाहिँ डाइरेक्ट बेस क्याम्प हो। अनि बेस क्याम्पमा गए पछाडि फेरि त्यहाँनिर पनि एक्लिमेटाइज हुनु पऱ्यो होइन।
ए ओके
अनि त्यसपछि त्यहाँनिर 1-2 दिन बस्नु पऱ्यो, त्यहाँनिरको हावासँग उ भइसके पछाडि। अनि त्यस पछाडि बाटो कहिले खुल्छ, बाटो त्यहाँनिर पनि फेरि हरेक चिज छ कि अब डिफिकल्टिजहरू, जस्तै तपाईँ जान्छु सक्छु भनेर मात्र पनि भएन, त्यो खुम्बु आइसफलमा चाहिँ खुम्बु डक्टरहरूले बाटो खोल्ने उनीहरूको छुट्टै ग्रुप हुन्छ।
ए ओके भएन।
त्यस पछाडिदेखिको त्यहाँबाट चाहिँ माथि क्याम्प 2 सम्म खोल्ने छुट्टै हुन्छ क्याम्प 1बाट होइन।
ओके
त्यस पछाडिदेखिको त्यस पछाडि क्याम्प 3बाट चाहिँ मात्र खोल्ने फेरि अर्कै हुन्छ, फिक्सिङ ग्रुप भनेको छुट्टै हुन्छ।
ओके
सबैजनाले चाहिँ त्यो लेयर लेयरबाट चाहिँ जाने, उनीहरू माथिबाट गरिसके पछाडि चाहिँ अनि त्यस पछाडि पनि हामी पनि चाहिँ एक्लोमेटाइज हुनको लागि सुरुमा चाहिँ अब बेस क्याम्पबाट हिँड्यो, राति हिँड्यो, त्यस पछाडिदेखिको क्याम्प 1 बस्यो, क्याम्प 1बाट क्याम्प 2 बस्यो, अनि क्याम्प 2बाट अनि क्याम्प 3को चाहिँ जुन ठाउँबाट चाहिँ हामी चाहिँ अक्सिजन लाएर चाहिँ अब यहाँबाट चाहिँ माथितिर चाहिँ अब अक्सिजन एकदम उयो छ, ल्याकिङ हुन्छ, नर्मल हाम्रो बडीले चाहिँ एडप्ट गर्न सक्दैन भनेर जुन ठाउँसम्म चाहिँ मान्छेले चाहिँ अब यहाँबाट चाहिँ अक्सिजन लगाउनु पर्छ भनेर जुन ठाउँसम्म चाहिँ एउटा बेस हुन्छ नि, अब त्यहाँसम्म चाहिँ गऱ्यो, टच गऱ्यो, अनि त्यहाँ एकछिन बस्यो, अनि जुस सुस खायो, पानी सानी खायो, अनि एकछिन बसेर चाहिँ त्यसपछि फेरि क्याम्प 2 झऱ्यो, अनि क्याम्प 2बाट चाहिँ अनि फेरि बेस क्याम्प झऱ्यो। अनि बेस क्याम्पबाट झरे पछाडि पनि अब फेरि अझै लोवरमा झर्नुपर्छ, एटलिस्ट 2000 3000, किनभने त्यहाँनिर त त्यहाँ चाहिँ अक्सिजन एकदम बडी चाहिँ एकदम टायर्ड भएको हुन्छ, डिहाइड्रेट भएको हुन्छ। अनि त नि तपाईँ चाहिँ तलतिर अक्सिजन भएको ठाउँमा, रुख बिरुवाहरू भएको ठाउँमा जानुभयो भने त्यसले चाहिँ किनभने तपाईँको चाहिँ अक्सिजनहरू नेचुरली पाउनुहुन्छ। त्यस तपाईँ के हुन्छ भने तपाईँको इनर्जी चाहिँ तपाईँको चाहिँ रिभाइभ हुन्छ कि। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ रेस्ट डे भन्छ क्या, त्यो चाहिँ रोटेसनबाट चाहिँ रोटेसन गरेर आएर चाहिँ रेस्ट बसे पछाडि अनि रेस्ट चाहिँ 2 दिन जति बसे पछाडि अनि फेरि बेस क्याम्प आयो, बेस क्याम्पमा एक दिन रेस्ट गर्यो, त्यस पछाडिदेखिको चाहिँ क्याम्प 2 क्याम्प 1 बस्नु पर्दैन, डाइरेक्ट क्याम्प 2 गयो, क्याम्प 2बाट क्याम्प 3 गयो, अनि क्याम्प 3बाट अनि क्याम्प 4मा त तपाईँको कुन स्पिडले हुन्छ, कुन कतिखेर पुग्नुहुन्छ त्यो अनुसारले तपाईँले रेस्ट गर्न पाउनुहुन्छ कि तपाईँको धेरै तपाईँ ट्राफिक जाम पऱ्यो, तपाईँ उयो धेरै उयो गर्न सक्नु भएन, हिँड्न सक्नु भएन भनेपछि तपाईँ त क्याम्प 2मा त कहिलेकाहीँ त 1 घन्टा 2 घन्टा पनि रेस्ट गर्न फुर्सद हुँदैन।
ए है,
किनभने चाहिँ राति जति तपाईँ राति हिँड्यो त्यति सेफ साइड हुन्छ होइन।
राति चाहिँ किन त्यो चाहिँ किन
हजुर राति किन त्यो चाहिँ किनभने चाहिँ अब तपाईँलाई दिउँसो त हिउँहरू उयो हुन्छ होइन, राति चाहिँ तपाईँको चाहिँ वेदरहरू चाहिँ अलिक स्टेबल भएको हुन्छ कि। अनि त्यही भएर चाहिँ तपाईँ राति हिँड्दाखेरि जस्तै त्यो खुम्बु आइसमा त झन् डेफिनेटली तपाईँ राति नै हिँड्नु, दिउँसो हिँड्नु भनेको किनभने त पानी अब के अरे माथिबाट घाम
राति राति हिँड्नु पर्यो तपाईँ त्यहाँ चाहिँ राति?
12 बजे 11 बजे 12 बजे उता त्यो टाइमै हो।
ओहो, त्यो कस्तो फिल हुँदो रहेछ राति त्यो हिमालमा हिँड्दाखेरि?
फिल त अब तपाईँ त्यो रोटेसनहरू जाँदाखेरि अरूहरू हिमाल चढ्दाखेरि चाहिँ तपाईँलाई त्यो अब रोड फिल भन्दाखेरि पनि तपाईँकोबाट एउटा निधारमा एउटा उयो हुन्छ, लाइट हुन्छ होइन।
लाइट लाइट।
अन्त त्यस पछाडिदेखिको अनि ब्याकप्याक हुन्छ, अनि सेतो ठाउँ, सेतो बाटो, सेतै सेतो हिउँहरू सेतै सेतो हुन्छ नि त। राति हिँड्दाखेरि चाहिँ खासै त्यस्तो उयो हुँदैन, तर दिउँसो चाहिँ दिउँसोको माहौल चाहिँ के भन्ने लाइक रातभरि हिँडेको हुन्छ नि, निन्द्रा सिन्द्रा उयोहरू हुन्छ नि सबै चाहिँ त्यतिखेर त्यो रियालिटी उयो हुन्छ क्या, ड्रिम क्या कम्स ट्रु हुन्छ कि। अब खासै
त्यो राति हिँडेकोले तपाईँलाई निन्द्रा लागेन राति हिँड्दाखेरि त्यो चढ्दाखेरि?
त्यही त मैले भनेको नि, तपाईँ रातिको जति निन्द्राहरू हुन्छ नि त्यो अब दिउँसो भएपछि घाम लागे पछाडि उज्यालो भएपछि त्यो तपाईँले हेर्दाखेरि त्यो सबै छर्लङ्ग हुन्छ क्या। लाइक निन्द्रा आउनु पर्नेमा निन्द्राहरू सब भागेर तपाईँ लाइक तपाईँ चाहिँ इन्जोय गर्न सक्नुहुन्छ क्या त्यो माहौल क्या, त्यस्तो हुन्छ। निन्द्रा त म यसपालि अनेस्टली भन्नु हो भने क्याम्प टूबाट, क्याम्प टूमा पनि म बेस क्याम्पबाट हिँडे पछाडि क्याम्प टू बेस क्याम्पबाट हिँडे पछाडि क्याम्प टूमा डाइरेक्ट गएको, क्याम्प टूमा पनि त्यति साह्रो निन्द्रा लागेन मलाई। यसो क्याम्प थ्रीमा त झन् रातभरि हिउँ परेर उयो भएर कस्तो भएको थियो, हावा उडेर झन् म त्यस पछाडि यो क्याम्प फोर पुगेपछि झन् क्याम्प फोरमा त झन् उडाउलै जतिको भइरहेको थियो उयोहरू, बिचमा चाहिँ कोलोनी जस्तोमा त्यसमा चाहिँ एकदमै हावा खेल्छ कि त्यो त त्यो नै उडाले जाला जत्तिकै गर्छ, मान्छे सबै उडाले जस्तो गर्छ क्या।
ए है, ओ my God.
अनि त्यो हुनाले गर्दाखेरि त्यो त भन्न भन्न यस्तो हुन्छ नि त। त्यहाँनिर त पानी उम्लिने पनि झन् 1 घन्टा जति लाग्छ।
ओहो, त्यहाँनिर
हजुर। अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि त्यहाँ क्याम्प फोरमा गएर मान्छेले खाने भने त्यही तातो पानी मात्रै हो अनि सुप मात्रै हो, नत्र अरू त तपाईँलाई त के टाइमै हुँदैन मेन त, त्यस्तो हो।
आमा
अनि त्यसपछि रातारात हिँड्नु, अनि फेरि त्यहाँबाट अनि डाइरेक्ट क्याम्प टूमा। यसपालि म झनै 36 आवर म सुतेन।
आमा।
म अब एभरेस्ट समिटको लागि जाँदैछु भनिसके पछाडि तपाईँको माइन्डमा त्यो थकावट सकावट केही पनि हुँदैन कि तपाईँलाई त्यहाँ जानु छ, पुग्नु छ, पुगेर फर्किनु छ मात्रै माइन्डमा हुन्छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ
त्यो सगरमाथा पुग्नको लागि कतिवटा क्याम्प चाहिँ बस्दै जाँदै बस्दै जाँदै कतिवटा क्याम्प पार गर्नुपर्छ?
क्याम्प भनेपछि अब बेस क्याम्प भइहाल्यो एउटा। बेस क्याम्पबाट हिँडे पछाडि अब क्याम्प 1 भयो, क्याम्प 2 भयो, क्याम्प 3 भयो, क्याम्प 4 भयो, त्यसपछि क्याम्प 4बाट चाहिँ डाइरेक्ट समिट हो।
पुग्छ है।
हजुर
ओके, जस्तै सगरमाथा उचाइमा तपाईँले जुन आफ्नो पाउ राख्नुभयो होइन, पहिलो पटक आफ्नो सगरमाथाको उचाइमा आफ्नो पाउ राख्दाखेरि त्यो उचाइमा पुगेर तपाईँले के कुरालाई सम्झिनुभयो अथवा कसलाई सम्झिनुभयो?
हजुर हजुर।
किनकि तपाईँ त संसारको सबैभन्दा अग्लो हिमालमा गएर चाहिँ खुट्टा राखिदिनुहुन्छ, कसलाई सम्झिनुभयो अथवा के अनुभव गर्नुभयो अथवा त्यो कस्तो खालको महसुस भयो?
अनेस्टली भन्यो भने मैले चाहिँ एकदम प्रिपेयर गरेर गएको थिएँ क्या यहीँबाट।
यहीँबाट।
अब म माथि पुगेँ भने चाहिँ यस्तो खालको भिडियो बनाउँछु, यस्तो यस्तो यस्तोलाई सम्झिन्छु, यस्तो गर्छु उस्तो गर्छु होइन, पुरा एकदम सम्झेँ।
ए
त्यहाँदेखि यस्तो नै यस्तो एउटा भिडियो बनाउँछु कि जुन चाहिँ मेरो जिन्दगीभर मेमोरी होस्। मैले हुन्छ यसो मेरो आफन्तहरूलाई, मेरो बिलोबेटहरूलाई, मेरो प्यारेन्ट्सलाई, मेरो बाउ ड्याडी मम्मी होइन, बाउ सबैलाई, अनि अब भाइ दिदी दाइ सबैजनालाई देखाउन जसले मलाई सपोर्ट गर्नुभएको थियो उहाँहरूलाई पनि मैले माथि पुगेर सम्झेँ है।
भनेर चाहिँ उहाँहरूलाई पनि मैले इन्क्लुड गर्न पाएँ भनेर चाहिँ यस्तो भन्छु उस्तो भन्छु भनेर पुरा सोचेर गएको होइन। तर म मेन भनेको त म बिहान पुगेको थिएँ त्यस्तै 4-5तिर फोटोसोटो खिच्दाखेरि त्यस्तै 4:15 जति भएको थियो क्या। अनि त्यतिखेर चाहिँ म त्यहाँ सुरुमा त सबैजनाले अब रातभरि हिँडेको छ हिँडेको छ हिँडेको छ हो नि त। अनि त्यो भनाइ गर्दा चाहिँ अब सुरुमा त्यही सेतो अनि त्यही लाइट होइन त्यो लासहरू मात्रै देख्दै हिँडेको हो नि त। अनि त्यो भइसके पछाडि चाहिँ त्यो त सुरुमा सबैजना आयो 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 भने पछाडि किनभने अलिअलि चाहिँ मलाई चाहिँ आइपुग्यो होला भन्ने चाहिँ त्यही बाल्कुनी देख्दाखेरि, हिलारी स्टेप देख्दाखेरि र त्यो हिलारी स्टेप देख्नुको तलको त एउटा मान्छेको त यो चाहिँ त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ मैले देखेको थिएँ भिडियोमा भन्ने चाहिँ मलाई त्यस्तो लागेको थियो क्या। अब आइपुग्न आँटेछ भनेर मलाई त्यस्तो भएको थियो। तर सबैजना आइपुग्यो आइपुग्यो भन्छ, त्यही त्यहीमा छ त्यही छ भन्ने त्यस्तो भएन त नि। लास्टमा चाहिँ जब उज्यालो हुँदै गयो अनि जब देखिन थाल्यो त्यसपछि अरे भन्ने भयो क्या, लाइक रियालिटी चेक जस्तो क्या, आइपुगेस् डेफिनेटली आइपुगेस् लाइक हुन्छ नि गऱ्यो पुग्यो भने जस्तो क्या। आफूलाई आफूलाई रियलाइज गर्न चाहिँ मलाई चाहिँ अलिक अलिक गाह्रो भयो क्या। अनि मैले चाहिँ माथि गएर चाहिँ मैले पूजा गरेको, मलाई उसले गुम्बामा खदा लगाइदिएको होइन। अन्त नि हौ त्यो चाहिँ म माथि जान्छु सुरुमा गएर चाहिँ अब त्यहाँनिर जाने बित्तिकै सुरुमा ढोक्छु अनि त्यसो चाहिँ खदा लगाइदिन्छु अनि त्यसो त्यहाँदेखिको चाहिँ म भिडियो बनाउँछु एउटा अनि यस्तो गर्छु यस्तो गर्छु भनेको त त्यहाँ त्यस्तै भइदिन्छ, त्यहाँ पुगेको छ त सब ब्ल्याङ्क।
सब ब्ल्याङ्क।
अनि म त त्यहाँको ब्युटीमा त्यहाँको नेचरमा म त लस्ट भएँ कि। अनि यस्तो हेर्छु है माथि म यस्तो यत्रो मैले अब 21 र 24मा त कति अब 21मा जाँदाखेरि म कोरोना यहाँ हङकङमा नलाग्यो, कोरोना त्यहाँ लागेर होइन कस्तो क्याम्प टूमा पुग्दाखेरि त मलाई त त्यतिखेर चाहिँ मलाई कस्तो भएको छ, क्याम्प टूबाट क्याम्प वानबाट क्याम्प टूसम्म पुग्दाखेरि मैले चाहिँ अब गइने भयो। तर यति होइन एउटा साथीले यस्तरी गरेको त यति माफ मागेको थियो, मैले फर्किभ गर्दा भए के हुन्थ्यो होला, अथवा मैले यो गल्ती गरेको थिएँ, मैले सरी भनेको भए के हुन्थ्यो होला होइन, यस्तो गर्दैन भए एटलिस्ट मैले जाँदाखेरि त होइन क्याम्पमै मान्छे म गइहालेँ भने पनि मलाई त्यस्तो मलाई हुँदैन थियो यस्तो लाग्यो होइन। त्यस्तो पहिलोको एक्सपिडिसनले मलाई चाहिँ एउटा फर्गिभ र एउटा हुन्छ फर्गिभनेस भन्ने चाहिँ मलाई चाहिँ सिकायो क्या, फर्गिभनेस। अनि त्यही भएर चाहिँ अनि त्यसले चाहिँ त्यस्तो भएको थियो। अनि त्यहाँदेखि त्यसपछि क्याम्प त्यसपछिदेखिको चाहिँ सेकेन्ड लटमा चाहिँ लोत्से क्याम्पबाट चाहिँ यो टन्सिल भन्छ नि मान्छेहरूको कानबाट सास जान्छ भन्छ नि, त्यतिखेर मैले रियलाइज गरेको थिएँ क्या, कानबाट जाँदाखेरि कस्तो भयो भने मेरो टन्सिल चाहिँ एकदम वर्स उसमा परेको थियो।
त्यस्तो
त्यो हुन त म अब समिट त्यहाँनिर चाहिँ भनेपछि फेरि समिट पनि हुँदैन क्या, त्यो गर्छु भनेर पनि हुँदैन, किन त विन्डो पर्खिनुपर्छ, त्यो सबै हावा पानी सबै मिल्नुपर्छ नि त, अनि भयो भने मात्र सक्नुहुन्छ, नत्र भने त विन्ड स्टर्म त तपाईँलाई त्यो त्यहाँनिर त हिउँको उयो त तपाईँलाई यस्तो उयो हुन्छ कि हल्का हावाले चाहिँ हिउँले हान्यो भने फेसमा हान्यो भने तपाईँलाई यस्तो ढुङ्गाले हान्यो जस्तो त्यस्तो हिट त्यस्तो दुख्छ कि, त्यस्तो दुख्छ।
दुख्छ।
तपाईँले मेरो उयोहरू त तपाईँलाई पनि देखाएको छैन, क्याम्प फर्स्टमा जाँदाखेरि चाहिँ मेरो फेसहरू त्यो हिउँले हान्दाखेरिको, सेकेन्डमा जाँदाखेरि हिउँले खाँदाखेरिको होइन, यत्रो यत्रो दौडेको हुन्छ नि, दौडेको फोटोहरू त्यस्तो खालको हुन्छ।
त्यो म
अनि त्यहाँदेखि तपाईँलाई फर्स्टचोटि जाँदाखेरि त त्यो हिउँले हानेर त ओठहरू त सबै घर फर्किँदाखेरि पनि सात पल्ट जाँदाखेरि पनि मैले फिल गरेको थिएन कि यो मेरो नेचुरल हो भनेर, मैले त्यस्तो रियलाइजै गरेको थिएन कि यो मेरो ओठ हो भनेर क्या, मैले फिलै गरेको छैन सात पल्ट जाँदाखेरि पनि त्यस्तो खालको भएको थियो। अनि त्यहाँ पुग्दाखेरि चाहिँ त्यो एभरेस्टको टुप्पी पुग्दाखेरि चाहिँ तैँले 21मा यस्तो गरेको थियो, यस्तो भएको थियो होइन, 24मा त्यस्तो भएको थियो, कान सासबाट कानबाट सास अक्सिजन यस्तो टन्सिल बढेर चाहिँ यस्तो फैलिएर फैलिएर यो घाँटी ठ्याप्प भएको थियो कि क्याम्प फोरमा पुग्दाखेरि।
यस्तो भएको थियो, त्यो रिकल गर्दै गयो।
अनि भएर चाहिँ अब अक्सिजन त उयोबाट लिन्छ नि त, अनि यहाँबाट चाहिँ हजुर सिलिन्डरबाट लिन्छ, ढाडबाट लिन्छ, अन्त यहाँबाट इनहेल हुन नसकेर यहाँबाट लिएको मुखबाट लिएको यहाँबाट गयो कि,
सिलिन्डर। हो।
तर बडी चाहिँ स्ट्रङ, फेरि बडी चाहिँ स्ट्रङ मेरो, तर यो चाहिँ फेरि ठ्याप्पै भयो कि। अनि त्यो हुँदाखेरि चाहिँ मेरो शेर्पाले फर्किने भनेर भन्दाखेरि त मेरो शेर्पाहरू त छक्कै परेको, कहाँ यस्तो गर्नु छ, गर्नु छ, जानुपर्छ। अनि मैले भने क्या, I know my body होइन, मेरो बडीले के खोज्दैछ भन्ने कुरा मलाई थाहा छ र मेरो बडीले कस्तो रियाक्ट गर्छ भने योभन्दा माथि गयो भने त तिमीहरूले त मेरो त डेड बडी मात्रै ल्याउन सक्छौ, मलाई त दिदीहरू देख्न सक्दैनौ भनेर भने होइन। त्यस पछाडि त्यसो भन्छ होइन, फर्किङ के अरे फर्किङ फर्किङ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ होइन दिदी ट्राई गरौँ भन्दाखेरि चाहिँ होइन, मेरो बडीले चाहिँ गिभअप गरिसकेको छ। अब मेरो बडीले चाहिँ स्टामिना वाइज त होइन, तर भित्र इन्टरनल उस तरिकाले चाहिँ अब कानबाट सास त्यस्तो अनि त्यो भनेर गर्दाखेरि चाहिँ अनि हुँदैन, let's get back भनेर चाहिँ पछाडि सर्यो होइन। त झर्दाखेरि पनि यस्तो हिउँ परिरहेको त, ओहो, अब त्यो यसपालि चढ्दाखेरि चाहिँ यस्तो भएको थियो, यस्तो भएको थियो, यस्तो भएको थियो। अनि फाइनल्ली यहाँनिर आइपुग्यो। अनि यहाँ आइपुगिसके पछाडि के देख्यो भनेपछि चाहिँ म चाहिँ एकदम फर्चुनेट भयो क्या यसपालि, एकदम लक्की भयो कि, किनभने मेरो स्ट्यामिना पनि राम्रो थियो, मेरो हेल्थ अलिअलि त माथि त अब हामी यहाँ बस्ने मान्छेहरूलाई त चिसोहरूले त एकदम उयो नै गरिहाल्छ होइन। अब यहाँनिर हामीहरू अलिकति उयो भयो भने पनि त्यो बडीले चाहिँ माक्छ त्यो अनुसारको कम्फर्टेबल ठाउँमा बस्ने भएर हामी बडीलाई च्यालेन्ज नगर्ने भएर चाहिँ अब उतातिर त अब पुरै वेदरै सबै त एटमोस्फियरै च्यालेन्जिङ हुन्छ नि त। अनि बडीलाई चाहिँ अलिकति कम्फर्ट जोनमा राख्ने भएको हुनाले उहाँ गए पछाडि चाहिँ अलिकति रुगा खोकी त्यस्तोले त त्यो मेरो चाहिँ फेरि नराम्रो चाहिँ के छ भने रुगा खोकीहरू अलिक उयो भयो भने घाँटी चाहिँ फेरि बसिहाल्छ कि।
भनेपछि तपाईँ त्यो उचाइमा पुगेर जे जे सम्झिन्छु भन्नुभएको थियो त्यहाँको सिनारी हेरेर, त्यहाँको भ्यू हेरेर सब बिर्सिनु
हजुर, जे जे गर्छु हजुर सब बिर्से। अनि फेरि मेन भनेको चाहिँ त्यहाँनिर मलाई सबैभन्दा नेचरको सबैभन्दा ब्युटी भनेको चाहिँ मेरो सनराइज हो क्या। म सनराइज हेर्नको लागि चाहिँ म कति ठाउँमा गएको छु क्या होइन।
ओके ओके
जस्तै नगरकोटको डाँडा भयो, त्यो के अरे त्यो इलामको श्री त्यो अरू ठाउँमा पनि त्यो हुन्छ नि।
सिएम2।
यहाँ इभन यहाँ हङकङले पनि म हुन्छ नि, मलाई एकदम एकदम अलिकति सोचले अलिकति साथ दिएन भने, अलिकति नेगेटिभिटी अलिकति हाई भयो भने मेरो बडीमा, मेरो ब्रेनमा, म बिहानै उठेर चाहिँ सनराइज हेर्नको लागि जान्छु कि। अनि त्यो ढुङ्गाबाट यस्तै त्यो उयोबाट हेर्दाखेरि चाहिँ त्यहाँबाट बिचबाट निस्किन्छ, त्यो हेर्दाखेरि चाहिँ like I feel still many things भन्ने जस्तो पोजिटिभिटी एकदम आउँछ क्या।
जस्तै सगरमाथामा चाहिँ अरू ठाउँबाट हेरेको भ्यूभन्दा बिल्कुलै फरक पाउनु
बिल्कुल बिल्कुल त होइन, त्यो बिल्कुल भन्दा पनि के भने त्यसको त उयो छैन, वर्डमा त अब वर्डमा त उयो गर्न सकिँदैन।
होइन, वारै छैन है। हजुर।
त्यहाँबाट चाहिँ सनराइज यस्तै म त त्यो पुगे पुगेपछि त सबैजना फोटो सोटो खिच्ने यताउति भन्न थाल्यो, म त त्यसमै लस भयो कि। अनि सनराइज त्यहाँ माथिबाट टप अफ the वर्ल्डबाट मेरो फेभरेट मोमेन्ट त्यहाँ मैले लाइभली उयो गर्दाखेरि त एक्सपिरियन्स गरेर पाउँदाखेरि thank you God, thank you अब एभरेस्ट होइन, छोमालोमा पनि भन्छ, छोमालोमा भन्छ। अब मैले मेरो यत्रो दुःखको यत्रो तपस्याको फल तपाईँले यो तरिकाले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्ने यस्तो त्यो म त मोमेन्टमै उयो गरेको पछाडि पो याद आयो, अरे म त यो चिज त मैले क्याप्चर गर्नु पऱ्यो त, मैले फेरि हतार हुँदाखेरि अनि एउटा त्यो सनराइज हुँदै र हुन आँटेको त्यो उसको मैले त फेरि भिडियो बनाएँ। अनि भिडियो बनाएपछि त्यो मासतिर आउँदा यस्तै यस्तो पुरै छिटबाट उ भएन, यस्तै स्वाट्ट यस्तै रोल भएर आउँदाखेरि त फेरि म त फेरि लस भएछु। अनि भरे त माथि आएपछि अरे यो त फेरि
फेरि छुट्यो।
फेरि फेरि मलाई चाहिँ फेरि चाहिँ हरेक चिजहरू चाहिँ क्यामेरामा उयो भिडियोमा क्याप्चर भन्दा पनि म चाहिँ त्यो चाहिँ इन्जोय गर्नु मनपर्छ कि। अनि त्यो भएर चाहिँ गर्दाखेरि चाहिँ म चाहिँ त्यो मोमेन्टलाई चाहिँ लाइभली जिउन मनपर्छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ
तपाईँ त्यो सगरमाथाको त्यो चुचुरामा, त्यो उचाइमा कति समयसम्म रहनुभयो?
म त अलमोस्ट मैले भनिहालेँ, म जाँदाखेरि सनराइज भएको थिएन, म त्यहाँनिर गइसके पछाडि उज्यालो भएर सनराइज माथि आउँदाखेरि बल्ल म झरेको, भनेपछि त्यस्तै 1-1.5 घन्टा पछि।
1-1.5 घन्टा माथिको चुचुरामै बिताउनु भयो।
हजुर हजुर, माथि चुचुरोमा। हजुर
तपाईँ जस बिहान पख त्यहाँ पुग्नु भएको रहेछ होइन?
हजुर हजुर हजुर, 4 बजे बिहान, हजुर बिहानै।
हजुर। जस्तै तपाईँले सगरमाथाको उचाइ चढ्नुभयो, मान्छेको ठुलो सपना हुन्छ होइन, संसारको सबैभन्दा ठुलो हिमाल चढ्नु भएको छ, त्योभन्दा अब बाँकी रहेका सपनाहरू केही बाँकी छन्?
हजुर
किनकि त्यस्तो उचाइ त चढिसक्नु भएको छ, अब तपाईँको जीवनमा केही त्यस्ता बाँकी अधुरा सपनाहरू छन् र?
हजुर। अब सपना हो, मान्छेहरू ग्रिडी हुन्छन्, लोभी हुन्छन्, त्यो एउटा चिज भइसकेपछि त्यो पनि भइदिए हुन्थ्यो भन्ने त अब सबैलाई हुन्छ। म पनि त्यो नर्मल मान्छेमै पऱ्यो होइन, त्यो ग्रिड त मसँग पनि छ। पहिला चाहिँ लाग्थ्यो कि नेपाली भइसके पछाडि यत्रो मान्छेले चढेको छ विदेशीहरूले होइन, त्यत्रो रोयल्टी तिरेर उनीहरूलाई त कति कति लाग्छ नि त रोयल्टी पनि, USD 15,000 भनेको त रोयल्टी मात्रै भनेको त, त्यस पछाडिदेखिको चाहिँ अब तपाईँको त्यो एक्सपेक्टेसन एकोमोडेसन त्यो कुरा त हरेक चिजमा नेपाल छिरिसके पछाडि विदेशी भन्ने बित्तिकै उनीहरूलाई प्राइस ट्यागै डिफ्रेन्ट हुन्छ क्या। अब हामीले खाने खानाको प्राइस ट्याग र उनीहरूले खाने सेम खाना तर उनीहरूले खाने भन्ने चाहिँ डिफ्रेन्ट भइहाल्छ क्या।
ए है,
त्यस्तो त गरेर आउँछ भने नेपाली भइसके पछाडि होइन किन उनीहरू मात्रै ब्लेसिङ पाउने, हामी पनि बेस्ट हुनु पर्यो नि त भनेर चाहिँ मैले चाहिँ अब चढ्ने भनेर चाहिँ खासमा चाहिँ त्यो सोचेर चाहिँ गरेको।
किन नचढ्ने? यस।
तर त्यहाँ चढिसके पछाडि चाहिँ मलाई चाहिँ एकदम ग्रिड चाहिँ भइरहेछ होइन, लोभ लागिरहेछ। तर एउटा चाहिँ फर्स्ट चढ्यो मैले, अनि त्यस पछाडिदेखिको एकदम पिक क्या एउटा हाम्रो चाहिँ आमा दाब्लाङ भन्ने चाहिँ एकदम टेक्निकल पिक नेपालकै, त्यो एकदम चढ्न भने त्यो चाहिँ फेरि त्यो तपाईँलाई नेपालको जुनसुकै ठाउँबाट हेर्दा पनि डिफ्रेन्ट सेप देख्छ। त्यसलाई चाहिँ नेपालीमा चाहिँ नक्कले हिमाल पनि भन्दो रहेछ क्या।
ए ओके,
नक्कल जस्तै एभरेस्टलाई जहाँबाट हेर्दा पनि त्यो चुचो देख्छ, एउटा देख्छ, तर त्यसलाई चाहिँ फेरि डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट सेप र डिफ्रेन्ट उयो देखिन्छ क्या।
एउटै देख्छ।
तर एकदम टेक्निकल र एकदम डिफिकल्ट उयो चाहिँ हार्ड चाहिँ पिक हो क्या त्यो आमा दाब्लाङ भन्ने। अब त्यो एकदम मलाई चढ्न मन परेको छ।
अझै।
हजुर, त्यो चढ्न मन परेको छ। अनि त्यस पछाडि एकचोटि चाहिँ त्यो किलिमान्जारो अफ्रिकाको, साउथ अफ्रिकाको, हजुर त्यो,
ए ओके, आफ्नो देशको चढ्न चढ्यो, अब अर्को बाहिरी देशको पनि चढ्ने इच्छा।
हजुर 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 किलिमान्जारो चाहिँ त्यो चाहिँ खासै हार्ड त होइन, त्यो चाहिँ जस्तै हो, तर चाहिँ सफारीहरू त्यो उसको अब कस्तो हुँदा छ भने त्यो चाहिँ अब किलिमान्जारो गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ अब फर्स्ट चढ्यो, त्यस पछाडिदेखिको चाहिँ सबैजनाले त्यो अब एभरेस्ट चढिसके पछाडि सेकेन्ड भनेको चाहिँ K2 पाकिस्तानको।
जस्तै अब तपाईँले एभरेस्ट त संसारको अल्गो चढिसक्नु भएको छ भने अब त्यो सानो हिमाल चढेर के होला र, के रमाइलो होला र?
हजुर त्यस्तो होइन नि, सबैको तपाईँलाई होइन अनेस्टली भन्नु हो भने त्यो सानो ठुलो भन्नाले पनि हरेक हिमालको चाहिँ एउटा चाहिँ इम्पोर्टेन्ट हुन्छ, एउटा चाहिँ आइडेन्टिटी हुन्छ होइन।
एउटा फिल
जस्तै तपाईँलाई यो लोबुचे लाइट भनेर भन्छ होइन 6000, तर त्यहाँनिर पनि मान्छेहरू चढ्न नसकेर कतिजना चाहिँ फर्केर आएको छ, कतिजना त्यही पनि डेड भएको छ क्या त्यो लोबुचे नै भन्यो सबैको।
भनेपछि अब तपाईँको सपनाहरू भनेका चाहिँ बाँकी रहेका हिमालहरू।
हजुर बाँकी होइन, एउटा चाहिँ आमा दाब्लाङ, अर्को किलिमान्जारो, अनि अर्को K2। केटुलाई चाहिँ किलर माउन्टेन पनि भन्छ क्या। अब त्यो चाहिँ सेकेन्ड हाइएस्ट हो वर्ल्डको होइन। अब फर्स्ट चढ्यो, अब फर्स्ट चढ्यो अब डेडबाट चाहिँ फर्केर आयो। अब किलर माउन्टेन चाहिँ कस्तो, अब डेड माउन्टेनबाट लाइफ फर्केर भने किलर माउन्टेन चाहिँ कस्तो रहेछ भने चाहिँ जस्तै नेपालको चाहिँ हिलारी स्टेप होइन, बाल्कुनी एकदम एक्सट्रिम मानिन्छ होइन तपाईँलाई क्लाइम्बिङमा भने पछाडि वान चाहिँ बोटल नेक, त्यो केटीको चाहिँ बोटल नेक भन्ने चाहिँ एकदम अलिक एक्सट्रिम खालको उयो छ अरे क्या।
हजुर,
अनि सो भयो भने होइन, अब हेल्थले साथ दियो भने अब त्यो उयो त आमा डामा र किलिमान्जारो म गर्छु नेक्स्ट इयर, हजुर नेक्स्ट इयर गर्छु।
ए नेक्स्ट इयर।
अनि केटी चाहिँ अब हेल्थ आफ्नो पनि हेर्नु पर्यो, अनि त्यस पछाडिदेखिको ट्रेनिङहरू, अनि त्यस पछाडिदेखिको फाइनेन्स मेन भनेको चाहिँ फेरि फाइनेन्स।
त्यसो तपाईँले माउन्ट एभरेस्ट चढ्नुभयो, ती तिनचोटि, दुईचोटि त ट्राई गर्नुभयो, असफल हुनुभयो आफ्नो स्वास्थ्यको कारणले गर्दाखेरि होइन।
हजुर हजुर हजुर
सेकेन्ड थर्ड टाइममा तपाईँ सक्सेस हुनुभयो।
हजुर।
समग्रमा तपाईँको एउटा माउन्ट एभरेस्ट चढ्नको लागि कति खर्च गर्नु भएको छ नडाडी भन्नु पर्दाखेरि?
नढाँटी भन्नाले पनि अब माउन्टेनियरिङ भन्ने बित्तिकै एक्सपेन्सिभ चिज हो हरेक गियरिङहरू, किनभने यो भनेपछि तपाईँलाई चाहिँ आफ्नो, तपाईँ यो भनेपछि तपाईँले चाहिँ आफ्नो आफ्नो लाइफलाई चाहिँ तपाईँले पैसासँग चाहिँ तपाईँले कम्पेयरै गर्न मिल्दैन, किनभने त्यहाँनिर चाहिँ तपाईँको गियरिङहरू भनेको तपाईँको लाइफ हो होइन।
ओके, है।
तपाईँको जस्तै अब डाउन ज्याकेटहरू हुन्छ, तपाईँले कमसेकम खालको डाउन ज्याकेट लाउनु हो भने के हुन्छ भने त्यहाँनिर चाहिँ 8000 माथि सपोर्ट गर्दैन, वेदर होइन, वेदर के कस्तो हुन्छ, अनि भरे त त्यसले उयो गर्न सक्दैन, तपाईँ त अब लगाउनु त भएको छ, तर त्यसले चाहिँ भित्रभित्र फेरि कस्तो हुन्छ भने मासतिर चाहिँ मासतिर चाहिँ तपाईँको भित्रभित्रबाट के जस्तै तपाईँ पनि एभरेस्ट चढ्दै पनि तपाईँ त्यहाँनिर ट्राफिक जाममा पर्नुभयो र तपाईँ यत्तिकै उभिरहनु भयो भने तपाईँ त्यत्तिकै फ्रिजै हुन्छ।
ओहो,
मैले बोगोटाबाट फर्केर आउँदाखेरि साथीहरू चाहिँ ट्राफिक जाममा हल्का झर्दाखेरि चाहिँ म माथि चढ्दाखेरि पनि होइन, झर्दाखेरि चाहिँ ट्राफिक जाममा पर्दाखेरि साथीहरूलाई एकछिन बाटो छोडेर यस्तो साइडमा बस्दाखेरि लास्टमा उभिँदै बसेको, उभिँदै बस्दा बस्दा खुट्टा त तपाईँलाई एकछिन त्यस पछाडिदेखिको चाहिँ अब चाहिँ सर्नु पऱ्यो भनेर भन्दा त्यो खुट्टा त तपाईँको त भित्र त
फ्रिज
फ्रिज भएको त्यो नम क्या एकदम मैले फिल गर्न सक्यो खुट्टालाई, फिललाई क्या। अनि त्यसपछि ल म त्यस्तो भयो भनेर मैले भनेको कि मेरो साथीलाई यस्तरी हल्ला हल्ला चाहिँ हल्ला गर्नु, हल्ला हल्ला गर्नु होला, हल्लाको हो कि नहल्लाको हो कि मलाई लागिरहेछ मैले हल्लाइरहेको छु भन्ने कुरा, तर मेरो टोलले चाहिँ फिलै गरेको छैन कि हलिरहेछ भन्ने कुरा, मेरो टोबाट चाहिँ मेरो सेन्समा मेरो माइन्डमा गएको छैन कि त्यो उयो भयो चलिरहेछ भनेको त्यस्तो भएको।
किलो होइन होइन? है
अनि त्यस्तो भइसके पछाडि चाहिँ अनि एकछिन खुट्टाहरू डामडुम गरेर फेरि यस्तो गर्दा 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 गरे पछाडि बल्ल चाहिँ अलिकति चल्दैछ कि जस्तो फिल भएको। त्यसपछि झन्डै 5
जस्तै ठ्याक्कै कति लाग्यो त एमाउन्ट चाहिँ नेपाली चाहिँ?
ठ्याक्कै त अब तिनचोटिमा चाहिँ त्यस्तै 1.5देखिको 2को बिचमा, करोडको बिचमा लाग्यो।
ओहो, तिनचोटिसम्म ट्राई गर्दाखेरि डेढदेखि।
हजुर हजुर, तिनचोटिसम्म लाग्यो। तर मेरो लाग्ने सुरुमा चाहिँ फर्स्टमा लाग्यो, त्यसपछि थर्डमा लाग्यो क्या। फर्स्टमा लाग्यो, त्यसपछि थर्डमा लाग्यो।
अघि तपाईँले भन्नुभयो कि मलाई एउटा वर्ड चाहिँ आफ्नो जीवन चाहिँ पैसासँग कम्पेयर हुँदैन भन्नुभयो होइन।
हजुर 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 हजुर, डेफिनेटली।
तपाईँले आफ्नो जीवनमा 2-3 करोड त कमाउनु भयो होइन, र माउन्ट एभरेस्ट चढ्नको लागि पनि तपाईँले खर्च गर्नु भएको छ, गर्नुभयो होइन।
हजुर हजुर हजुर,
आज त्यो के लाग्छ तपाईँलाई, त्यो माउन्ट चढेर मैले चाहिँ ठुलो उपलब्धि गरेँ लाग्छ कि त्यो 2 करोड मैले नमासेको भए मेरो लाइफभर मलाई खान त पुग्थ्यो भन्ने लाग्दैन कहिले?
न न न, त्यो त डेफिनेटली न, त्यो मलाई त कुनै पनि हालतमा, किनभने हजुर
किन भन्दाखेरि अहिले मान्छेहरू पैसाको लागि मान्छे मार्न पनि तयार छन्, मर्न पनि तयार छन् नि त होइन।
हजुर हजुर हजुर
त्यो हुनाले चाहिँ
हजुर, होइन, एक त त्यस्तो सोचहरू पैसालाई प्रायोरिटीमा राख्यो भने एक त तपाईँले आफूलाई let down गर्नुहुन्छ होइन। मेरो जिन्दगीमा चाहिँ मैले चाहिँ कहिले पनि पैसालाई चाहिँ कहिले पनि प्रायोरिटीमा राख्दिनँ होइन। पैसाको पछाडि लाग्न थाल्यो भने तपाईँले आफ्नो लाइफ बिर्सिनुहुन्छ कि। म चाहिँ बरु थोरैमा होस् तर लाइफलाई चाहिँ एक्सप्लोर गरौँ, इन्जोय गरौँ। एकचोटि मान्छे भएर जन्मिसके पछाडि किरे मकोडीको जस्तै खाँदै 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 मात्रै चाहिँ लाइफ नजाओस् भन्ने चाहिँ हुन्छ कि।
जस्तै अब मान्छे आफ्नो जिन्दगीभर कसैले त कमाउन सक्लान्, तर कसैले त त्यो 2 करोड त जिन्दगीमा पनि कमाउन सक्दैन नि त।
हजुर हजुर
तपाईँले त यही एउटा छोटो समयमै त्यो कमाएर एउटा सर्वोच्च शिखर चढ्नुभयो।
हजुर हजुर,
तपाईँले त्यत्रो 2 करोड झन्डै झन्डै 3 करोड जतिको पैसा, त्यो पैसा चाहिँ आफैले कमाउनु भएको थियो कि अब परिवारले सपोर्ट गर्नुभयो कि कसरी यो तपाईँले म्यानेज गर्नुभयो त्यति ठुलो रकम?
खासमा चाहिँ अब मेरो चाहिँ जति पनि मैले एक्सपिडिसनको लागि जति पनि गरेको छु सबै मेरो आफ्नै हो, मेरो आफ्नै मेहनत, आफ्नै बलबुत हो।
Okay
अब प्यारेन्ट्सकोहरूको, साथीभाइहरूको, दाजुहरूको सबैजनाको सपोर्ट त छ, अलिअलि स्पोन्सर पनि छ अलिअलि, But त्यो चाहिँ भनेपछि चाहिँ अब उहाँहरूको स्पोन्सरसिप भनेको चाहिँ ल है बहिनी गएर यसो चिया पानी खानु भन्ने मात्रै हो क्या, आशीर्वाद मात्रै हो क्या, ब्लेसिङ मात्रै हो क्या।
okay okay okay. एउटा आशीर्वाद
तर उहाँहरूको आशीर्वाद, माया, भरोसा, सपोर्टको ब्लेसिङ्सको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ यसपालिको चाहिँ सबै चाहिँ एकदम गुड भएको
भनेपछि त्यहाँ लागेको खर्च चाहिँ तपाईँकै मात्रै।
आफ्नै हो, आफ्नै हो सर।
जस्तो त्यो सगरमाथा इन्ट्री गर्नको लागि हाम्रो चाहिँ त्यो कति लाग्दो रहेछ भनौँ न, त्यसले के भन्छ, राजस्व भन्छ कि अब के भन्छ होइन, पर्मिट कति लिँदो रहेछ नेपालीमै?
हजुर हजुर हजुर, पर्मिट हजुर। मेरो त्यो चाहिँ मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन, तर मैले सुन्ने अनुसार चाहिँ नेपालीलाई चाहिँ 1.5 लाख रुपियाँ कि 1.5देखिको 3को बिचमा कति हो होइन। तर त्यो चाहिँ मैले चाहिँ अब चाहिँ एसएसटीसँग चाहिँ उयो भएर चाहिँ अब सबै चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ सबै प्याकेजै हुन्छ। जस्तो काठमाडौँबाट हिँडे पछाडि काठमाडौँसम्म फर्किने होइन, त्यसमा चाहिँ अब फ्लाइटहरू भयो, के अरे त्यहाँबाट लुक्लासम्म पुगेर लुक्लाबाट फ्लाइटमा जाने हो कि हेलीमा जाने हो कि, तर फेरि हेलीमा जाने हो भने डिफ्रेन्ट प्राइस हुन्छ होइन। यसपालि त म त काठमाडौँबाट त हेलीमा गएको लुक्ला।
ओके।
हजुर, अनि पहिला पहिला चाहिँ उसमा गएको थियो, सेकेन्डचोटिमा चाहिँ फ्लाइटमा गयो, तर थर्ड टाइममा चाहिँ यसपालि त्यही भएर मैले भनेको यसपालि त ओभरै एक्सपेन्सिभ भयो मेरो फर्स्टको एक्सपिडिसन र यो थर्डको एक्सपिडिसन चाहिँ एकदमै एक्सपेन्सिभ भएको, बिचको चाहिँ ठिकै थियो बरु। हजुर
जस्तै त्यो सगरमाथा तपाईँले आरोहण गरिराख्नुभयो, चढिँदै जानुभयो, त्यहाँ धेरै सगरमाथा आरोहण गर्ने क्रममा धेरैले आफ्नो जीवनको आहुति पनि दिएका छन् होइन।
हजुर,
त्यो तपाईँलाई थाहा थियो, त्यो समाचार तपाईँले पढ्नु भएको थियो, सुन्नु भएको थियो, त्यो थाहा हुँदा हुँदै आफूलाई एउटा लागेन भए म पनि केही पनि हुने हो कि जीवित फर्किने को होइन कि भन्ने त्यो एउटा डर लागेन मनमा त्यो? किनकि होइन तपाईँको लास कति लगभग 200 भन्दा माथि त त्यहाँ अझै पनि लासहरू छन् भनिएको छ होइन। अब त्यो म सकुशल फर्किन्छु भन्ने लागेको थियो।
म पुगेँ भने चाहिँ फर्किन्छु फर्किन्छु, तपाईँलाई त मैले पैसा होइन, उहाँको जीवनी पढाइलाई त म गएँ भने चाहिँ फर्किन्छु फर्किन्छु भनेको
ए होइन, मनमा अलिकति हुन्छ नि शङ्का, के भयो के हो कि भन्ने हो होइन
त्यस्तो शङ्का लाग्यो भने तपाईँ त स्टेपै चाल्न सक्नुहुन्न।
है।
हजुर, त्यो किनभने मेन भनेको डेड जोन, मान्छेहरूले भन्छ डेड जोन डेड जोन भनेर चाहिँ 8000 माथिकोलाई भन्छ होइन, तर डेड जोन भन्ने मेन भनेको तपाईँ बेस क्याम्पबाट हिँडे पछाडि खुम्बु आइसफल भन्छ नि, खुम्बु आइसफल भनेको चाहिँ यस्तो खालको हो कि लाइक तपाईँ जतिखेर पनि तपाईँ हुन्छ नि तपाईँको उभिएको धरातल कतिखेर ध्वस्त हुन्छ र तपाईँ कतिखेर कहाँनिर झर्नुहुन्छ, कहाँ पुग्नुहुन्छ त्यो तपाईँलाई थाहा हुँदैन।
चिप्लिन्छ जान्छ होइन।
त्यहाँ खुम्बु आइसफलमा त बरु मासतिर मरेको मान्छेहरूको त लासहरू त्यहाँनिर छ, मान्छेले हेर्छ ओर्छ, त्यहाँनिर भयो भने फ्यामिलीहरूको भयो भने उनीहरूको फ्यामिलीले ल्याउँदाखेरि पैसा उयो गर्छ, पैसा दिएर। तर खुम्बु आइसमा झऱ्यो भने तपाईँको त तपाईँ कहाँ झर्नुभयो, कति कति डिपमा जानुभयो, त्यहाँनिर कहाँनिर तपाईँलाई तपाईँको त त्यहाँनिर त कसैले देखाउन सक्दैन, तपाईँलाई रेस्क्यु पनि गर्न सक्दैन, nothing, no one can help you, त्यस्तो ठाउँ हो। डेड जोन भनेको तपाईँले 8000 माथिकोलाई भन्छ, तर मेरो चाहिँ यसपालि थर्ड टाइमको चाहिँ यसपालि चाहिँ मैले के एक्सपिरियन्स गरेँ भने डेड जोन भनेको चाहिँ बेस क्याम्पबाट हिँड्नेदेखिको खुम्बु आइसफलबाट हिँड्नेदेखिको जबसम्म फर्किँदैन तपाईँको होल जर्नी नै, तपाईँको एक्सपिडिसन जर्नी नै बेस क्याम्पबाट चाहिँ टप टु चाहिँ बेस क्याम्प त्यो फुल एउटा रोटेसन छ नि, हौ त्यो चाहिँ फुल अफ हुन्छ नि dead time, dead zone, everything क्या, त्यस्तो हो।
कतिजना चढ्नु भएको थियो एकचोटिमा तपाईँहरू?
एकचोटिमा भन्नाले पनि त्यहाँनिर चाहिँ ग्रुप हुँदैन, ग्रुप चाहिँ थियो तर चाहिँ त्यो मेरो चाहिँ शेर्पा अब किनभने ग्रुपै भए पनि हजुर हजुर म चाहिँ सिङ्गल हो, अनि ग्रुपै भए पनि अब मेरो आफ्नो शेर्पा हुन्छ, अब म हजुर हजुर आफ्नो टिम मेरो पर्सनल एउटा शेर्पा हुन्छ जुन चाहिँ मैले हायर गरेको हुन्छ, उनीहरूसँग उसँग चाहिँ अब मैले कतिको हिँड्न सक्छु, कुन अब टिममा हिँड्यो भने पनि, तर हुन त टिममा हिँडिन्छ, तर टिममा हिँडे पनि आफ्नो चाहिँ जिम्मेवारी चाहिँ आफ्नो हो क्या, त्यो टिमको हुँदैन।
ए ओके, ए भने सिङ्गल तपाईँ नि? ए टिम, आफ्नो टिम।
त्यहाँनिर त तपाईँलाई तपाईँको तिर्खा लाग्यो, पानी खानु पर्यो होइन, तपाईँलाई कसैलाई एक घुर्की दिएन भन्दाखेरि पनि तपाईँलाई एक घुर्की दियो भने त उसको फेरि उसको त उसलाई फेरि घुर्की चाहिँदाखेरि त उसले भन्दैन नि त कसैले पनि।
दिँदैन एकदम,
लाइफको इम्पोर्टेन्ट के हो होइन भन्ने कुरा चाहिँ तपाईँले त्यहाँबाट थाहा हुन्छ क्या।
त्यहाँ गएर थाहा हुन्छ है।
जस्तै तपाईँसँग मेरो त 2-3 करोड सक्यो भने त्यो त गफै मात्र हो होइन, तर त्यहाँनिर चाहिँ उहाँ गएर चाहिँ तपाईँले चाहिँ म मेरो सिबी सम्पत्ति सबै तपाईँको जस्तै 100 करोड छ अरे होइन, तर तपाईँलाई सास फेर्न नसक्दाखेरिको पीडा र तपाईँलाई चाहिँ हे भगवान् मेरो सबै यति यति छ सम्पत्ति सबै तेरो नाममा दिन्छु, मलाई एउटा बोतल अक्सिजन दिएन भन्दाखेरि पनि त त्यो कसैले पनि चाहेर पनि दिन नसक्ने ठाउँ हो क्या त्यो। त्यो भएर चाहिँ त्यो त्यही भएर मैले भनेको त्यहाँ पैसाको भ्यालु हुँदैन भन्ने कारण तपाईँको सासको भ्यालु हुन्छ, तपाईँको हेल्थको भ्यालु हुन्छ भनेको कारण चाहिँ त्यो हो कि मैले।
अनफर्चुनेटली तपाईँहरू सगरमाथा चढ्ने क्रममा तपाईँले लानुभएको cylinder oxygen gas by the way सकियो भने त्यसको के अप्सन छ?
हजुर हजुर सक्यो भने त त्यही, अब सक्यो भने त अब सक्यो हो, सकिसक्यो।
सकियो जस्तै तपाईँहरूले त्यो एउटा सिलिन्डर चाहिँ यति दिनसम्म यसले अक्सिजन दिन सक्छ भन्ने त्यहाँ हुन्छ होला नि त है।
हजुर हजुर यस्तो हुन्छ, दिन त कता अक्सिजनको त कुरा हुँदैन, किनभने तपाईँ जति मासतिर जानुभयो तपाईँलाई त्यतिको प्रेसर अलिक बढी बढी हुन्छ जान्छ। जस्तै तपाईँले चाहिँ एउटामा चाहिँ 4 केजी 5 केजीको बोतल हुन्छ,
4 केजी त्यसले कति घन्टा थाम्छ?
त्यसको चाहिँ त्यही त तपाईँले भने प्रेसर हेरी हेरी हुन्छ। जस्तै तपाईँले चाहिँ 0.5 भनेको चाहिँ सुत्दाखेरि खाने टाइम हो क्या। सुत्दाखेरि चाहिँ हामी त्यतिखेर चाहिँ हाम्रो बडीले एकदम रिल्याक्स भएको हुन्छ, रिल्याक्स हुँदाखेरि त धेरै स्यासा हुँदैन नि त, अनि त्यतिखेर चाहिँ थोरै अक्सिजन खाइन्छ नि त, त्यो थोरै अक्सिजन 0.5 त्यो चाहिँ 16 घन्टासम्म खाइन्छ।
हुँदैन। ओके, ए
त्यसले चाहिँ 0.5मा चाहिँ 16 घन्टासम्म चाहिँ थाम्छ होइन। त्यस पछाडिको एक बढे पछाडि त्यस पछाडिदेखिको 10 घन्टा झर्छ होइन, 2 भए पछाडि 8 घन्टा झर्छ, 3 भनेपछि 6, त्यसरी हुँदै हुँदै जान्छ क्या। तिनमा त तपाईँलाई एउटा 3 प्रेसरमा तपाईँले खानुभयो भने तपाईँको एउटा सिलिन्डर तपाईँले 6 घन्टा, 4मा खानुभयो भने 4 घन्टा, त्यसरी उयो हुँदा प्रेसर अनुसार हुने हो क्या। अनि तपाईँ जति माथि माथि जति चढ्नुभयो तपाईँको ग्राभिटीले त्यति तल तान्यो भने तपाईँले त आफूले आफूलाई माथि पुस गर्दाखेरि तपाईँको प्रेसर बढी लाग्छ, त्यस पछाडि स्यासा धेरै हुन्छ, अनि तपाईँलाई स्यासा भएपछि स्ट्यामिना गयो नि त, गरेर तपाईँलाई चाहिँ अलिक धेरै प्रेसर चाहिन्छ।
स्योर, एकदम एकदम।
त्यसरी हुँदै हुँदै जाँदाखेरि चाहिँ एकजना मैले यसपालि छवटा बोतल चाहिँ मैले चाहिँ क्लियर गर्यो फुल एक्सपिडिसनमा।
त्यो आफू त्यो हिमाल चढ्दाखेरि चाहिँ कति केजी बोक्नुपर्छ, कति केजीसम्मको तपाईँको वेट हुन्छ सबै गरेर?
केजी त अब मेन भनेको चाहिँ अब यस्तो हुन्छ, अब कति बोक्ने त त्यो तपाईँको क्षमता अनुसार हुन्छ, तर तपाईँले बोक्नै सक्दिनँ, केही नै बोक्नै सक्दिनँ भन्दाखेरि पनि 5 केजी तपाईँले डेफिनेटली बोक्नै पर्छ। 5 केजी भयो अक्सिजन होइन। अनि त्यसपछि केही बोक्नै सक्दिनँ, म केही बोक्दिनँ भन्दाखेरि पनि तपाईँले क्रम्पन लाउनै पर्छ, जुत्ता लाउनै पर्छ। क्रम्पन र जुत्ता गर्दाखेरि त्यस्तै 3-4 केजी त हुन्छ। अनि त्यसपछि हार्नेस, हजुर हार्नेस गर्दाखेरि चाहिँ तपाईँले केही बोक्दिनँ, म सक्दै सक्दिनँ भन्दाखेरि पनि 10-12 केजी त तपाईँले आफ्नो बडीमा त तपाईँले त्यो आफ्नो लगेजहरू, खानपिन, पानी सानी त परे छोडिदिनु,
ओहो, बोक्नै पर्यो। त्यो चाहिँ कहाँ बोक्ने?
त्यो चाहिँ शेर्पाले बोक्नु भन्यो भने हजुर मेरो टिमले, मेरो शेर्पाले
ए, तपाईँको टिमले बोक्छ। तपाईँले जति एउटा बनाएर लानुहुन्छ, मलाई यतिसम्म खाना पुग्छ, यति दिनसम्म भने त्यो चाहिँ ठ्याक्कै मेजर हुन्छ, तलैबाट त्यो सेटअप गरेर गएको हुन्छ।
हजुर हजुर हाई फुड भन्ने हुन्छ। त्यो चाहिँ हाई फुड भनेपछि हाई फुड भनेपछि चाहिँ अब यताको तपाईँलाई चक्लेटहरू भयो, स्निकरहरू भयो, बन्टीहरू भयो, त्यो चाहिँ के भन्छ हाई क्यालोरी भएको चिज हो नि त, हाई ग्लुकोज, हाई स्विट।
भनेपछि भात सात खाने त छैन।
त्यहाँ माथि पुगेपछि तपाईँले चाउचाउ खान पाउँदाखेरि जुन हामी यहाँनिर चाउचाउ ए भनेर भन्छौँ नि, उहाँ चाउचाउको सुप खान पाउँदाखेरि पनि like you are truly blessed. त्यो रुच्नु पनि पऱ्यो कि मेन भनेपछि तपाईँ रुच्दै रुच्दैन।
कति कति त्यो ए हो? Oh my God.
तपाईँलाई क्याम्पसम्ममा खाने कुराहरू त उयो हुन्छ होइन। म पहिलोचोटि जाँदाखेरि त क्याम्प वानबाटै पनि मात्र पनि पानी मात्र भएको, त्यसपछि क्याम्प टूमा जाँदाखेरि त मलाई त त्यो नुडलको गन्ध आउँदाखेरि म बमिट गर्न खोजेको, बमिट आएको, अनि पेटमा केही छैन, बमिट आउँदाखेरि त त्यो पानी पनि घाँटी झन् चिरेर कस्तो भएको थियो क्या।
ओहो, अनि केही पनि खाइँदैन, अनि त्यो चढ्नु छ, अनि त्यो एनर्जी चाहिँ त्यही चक्लेटको के के भर्ने हो।
चक्लेट पनि त गुलियो सुलियोले त घाँटी गर्छ। त्यो मेन भनेको तपाईँको चाहिँ एउटा अक्सिजन हुन्छ, अनि तपाईँलाई अक्सिजनमा चाहिँ ब्लड सर्कुलेसन भएपछि एउटा उयो हुन्छ। र मेन भनेको पोजिटिभ थिङ्किङ र आफूलाई आफूलाई चाहिँ किप गोइङ गर्न सक्ने एउटा चाहिँ के भन्छ will पावरले मात्र तपाईँ चाहिँ उयो गर्न सक्नुहुन्छ। नत्र अनि खाना पनि खाएको छैन, निन्द्रा पनि पुगेको छैन, सबैजना यत्रो छ, मरिन्छ कि बाँचिन्छ भनेर थाहा हुन्छ। तपाईँको फर्स्ट तपाईँको लुजै त्यहीँबाट सुरु हुन्छ। त्यस पछाडिदेखिको तपाईँ माथि जति माथि जानुभयो झन् त्यस पछाडिदेखिको त तपाईँको त गाह्रो छ।
आफ्नो मृत्यु आफैले लिएर हिँड्दै हुनुहुन्छ त्यो ठाउँमा, होइन?
हजुर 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 आफ्नो रिस्क आफैले।
आफैले लिएर जाँदै हुनुहुन्छ, होइन?
हजुर हजुर त्यो त त्यही हो।
ओके, हुन त कुनै पनि रिस्क बिना सफलता त छैन नै, होइन?
हजुर हजुर
आज तपाईँले त्यो एउटा जोखिम मोल्नु भएर नै आज तपाईँ सफल हुनुभएको छ, होइन?
हजुर
त्यो हामी आम हङकङको नेपाली समाज, होइन, यो सिङ्गो नेपाली समाजको लागि चाहिँ एउटा तपाईँ एउटा सफल महिला, सफल एउटा आरोही हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर
जस्तै तपाईँले सगरमाथा आरोहण गर्छु भन्दाखेरि तपाईँको आफ्नो फ्यामिलीले, बाबा मम्मी, आफ्नो नरनाता छरछिमेकले चाहिँ नगर्न छोरी, यो अलिक रिस्क छ, यो नगर्न भनेर यस्तो खालका कुराहरू गर्नु भएन मम्मीहरूले, होइन? किनकि त्यो जोखिम हो नि त। आफ्नो छोरी एउटा चाहिँ अब हिमाल जस्तो ठाउँमा जाँदैछ, फर्केर आउला नआउला भन्ने छोरा आमा बाबाको मन त हो, होइन? त्यो कुराले गर्दाखेरि चाहिँ बाबा मम्मीले इन्कार गर्नु भएन, नचढ भन्नु भएन?
हजुर। इन्कार त अब त्यो त फर्स्ट स्टेजको हो इन्कार भन्ने चिज त।
पहिला चाहिँ गर्नुभएको थियो।
पहिले फर्स्ट स्टेजै हो कि उहाँहरूको म जाँदैछु भन्ने बित्तिकै सुरुमा त कन्फ्युज हुनुभयो, किनभने मम्मीहरूले सबैजनाले चाहिँ एभरेस्ट त माथिबाट देखिरहनु भएको, सबैजना एभरेस्ट भनेको वा वाउ भनेको त सुन्नुभएको होइन, तर what is exactly होइन माउन्ट एभरेस्ट के हो, कस्तो हुन्छ, डिफिकल्टिजहरू के हुन्छ भन्ने चाहिँ कसैलाई पनि थाहा थिएन होइन।
ए ओके, सुन्नुभएको।
हाम्रो उहाँको बेला जाँदैछ भने चाहिँ ए ल ल ल पुगेर आइज, जस्तै म त हिँडिरहन्छु नि त, हिँडिरहँदाखेरि चाहिँ अब जानु जाँदा पनि म एक्लै निस्किन्छु नि त, भनेपछि जाँदैछ यो पनि ट्रेकिङ सेकिङ कता भनेर भने लास्टमा त सुरुमा चाहिँ अब म यहाँबाट काठमाडौँ गएर काठमाडौँ लुक्ला पुगेर लुक्लाबाट त बेस क्याम्प पुगिसके पछाडि म लोपुचे चढेर बेस क्याम्प पुगिसके पछाडि चाहिँ अन्त नि त्यस पछाडिदेखिको त नि अब रोटेसनमा जाँदैछु म। लोपुचे चढ्दाखेरि पनि मम्मी ड्याडी सबैजना एकदम खुसी हुनुहुन्थ्यो होइन।
ए ओके, चढ भन्नु
त्यसको रिक्सहरू हजुर चढ्यो भने त्यसको रिक्सहरू डिफिकल्टिजहरू केही थाहा थिएन नि त। अन्त नि सबैजना सगरमाथा त सुन्यो, सबै सुनेको, तर चाहिँ अनि त्यस पछाडिदेखिको चाहिँ अब म चाहिँ रोटेसनमा जाँदैछु, अब खुम्बु आइसफल यताउति भनेर भने पछाडि चाहिँ अनि त्यहाँदेखि अँ भनेर सबैजना खुसी त भयो, ल राम्ररी गर। अनि त्यस पछाडिदेखिको चाहिँ मम्मीले चाहिँ त्यो यसरी मोबाइल उयो हेर्दाखेरि युट्युबहरू हेर्दाखेरि त्यो एभरेस्टको चाहिँ खुम्बु आइसफल भनेको देख्नुभएछ क्या। अनि देख्नु भए पछाडि त अनि त्यस पछाडिदेखिको त छोरी खुम्बु जाने भनेर भन्दै थियो होइन उता रोटेसनको लागि।
अनि भनेपछि चाहिँ खुम्बु कस्तो चाहिँ भनेर मम्मीले हेर्नुभएको। लास्टमा चाहिँ त्यसरी त्यो हिँड्दा हिँड्दै त्यो यस्तो भएको चाहिँ झर्लामा झरेको त्यो उयोहरू भएको त्यो देखेर त अनि मम्मीलाई त अनि टेन्सन होइन, मम्मीलाई त त्यस पछाडिदेखिको त डिप्रेसन जस्तो भयो क्या, ला यस्तो ठाउँमा गइरहेछ ला यो त अब आउने हो कि होइन।
टेन्सन हो। ओहो।
अनि सुत्दाखेरि पनि हुन्छ नि, सुत्दाखेरि पनि मम्मी चाहिँ अब त्यसरी त्यो झर्लम्म भइदिँदा क्या कान्छी भन्दै आत्तिँदै उठ्ने भइसक्नु भयो क्या।
ए ओहो।
अनि त्यो भएको गर्दाखेरि त्यतिखेर मम्मीलाई फर्स्ट एन्जाइटी क्या, त्यो डिप्रेसनको पनि एन्जाइटी क्या, त्यस्तो खालको मम्मीलाई चाहिँ भएको थियो फर्स्ट उयसमा।
भयो। ओहो।
अनि त्यस पछाडिदेखिको चाहिँ अनि सेकेन्डचोटिमा चाहिँ मैले चाहिँ उताबाट आइसके पछाडि अब किनभने मलाई कोरोना भइसके पछाडि म ट्राई गरेर क्याम्प टूबाट फर्केर आएँ नि त। त्यस पछाडि चाहिँ अनि मैले मम्मीलाई सम्झायो कि त्यस्तो होइन, पोजिटिभ सोच्नुपर्छ। मलाई अप्ठ्यारो जस्तो भयो भने म आफै फर्किहाल्छु नि त, जस्तै म 21मा म फर्क्यो होइन, किनभने म सास फेर्न गाह्रो भयो गयो, त्यस्तो भयो भने त म फर्किहाल्छु नि त, किनभने मलाई पैसाको मतलब छैन, मलाई लाइफको मतलब हो, मेरो सक्सेसको मतलब हो। मलाई अब त्यहाँ गएर झन्डा गाड्ने बित्तिकै यस्तो गर्छु उस्तो गर्छु भन्ने मेरो केही पनि ड्रिम होइन। म भनेपछि एकचोटि चाहिँ नेपाली भइसके पछाडि चाहिँ सगरमाथा सबैजनाले चाहिँ गऱ्यो भने म पनि एकचोटि चाहिँ एज अ नेपाली भएपछि यो जन्ममा उयो भए पछाडि चाहिँ एज अ नेपाली बिङ नेपालिस होइन, एकचोटि चाहिँ चढेर चाहिँ आउँछु भन्ने मात्र सपना हो मेरो। अब यस्तो गर्छु उस्तो गर्छु, त्यही भएर मैले पब्लिसिटी पनि केही गरेको थिएन।
त्यो देखिएन, देखिएन।
हजुर, मैले पब्लिसिटी पनि केही गरेको थिएन त्यो, किनभने त्यो मेरो आफ्नो सोलो ड्रिम हो, सोलो आफ्नो उयो हो, त्यही भएर त्यसलाई चाहिँ मैले चाहिँ आफ्नै तरिकाले चाहिँ गरेको थिएँ क्या।
भनेपछि मम्मी बाबाले स्वीकार्नु भयो जे भए पनि चढ्छु भनेपछि होइन।
हजुर हजुर हजुर, सुरुमा त मम्मीहरू ल ल राम्रो गरेर आउनु ल ए चल ल ठिक छ भन्दै।
जस्तो तपाईँ माथि शिखरमा चढेपछि अनि तल झरिसकेपछि पहिलो कल त सायद बाबा मम्मीलाई नै गर्नुभयो, के भन्नुभयो त्यति बेला?
हजुर हजुर हजुर, माथिबाट यस्तो हो, यसपालि भन्नुभयो तपाईँले,
अहिले अहिलेको कुरा।
यसपालिको त त्यस्तो फनी मोमेन्ट छ नि। जस्तै हाम्रो यहाँनिर हाम्रो दाईहरू जसले चाहिँ मलाई सपोर्ट गरिरहनु भएको छ, अनि हाम्रो सबै अनि मम्मीहरूले पनि सबैजनाले मम्मीहरूले जहाँ पनि बुद्ध के अरे गुम्बा भेट्यो भने पनि ए मेरो छोरीको सक्सेस होस्, जुन मन्दिर देखे पनि अन्त घरमा पनि हाम्रो मन्दिर छ, मन्दिर सानो यसो पूजा छ, अनि त्यहाँ मम्मी जहिले पनि बिहान उठ्ने बित्तिकै पूजा गर्नुहुने, बेलुकातिर पनि ए भगवान्ले रक्षा गर्नु भन्ने पूजा गर्ने अरे क्या।
जोगले पुकारले।
म आइसके पछाडि चाहिँ फेला भइसके पछाडि चाहिँ लास्टमा त मम्मीले चाहिँ हेत्तिको भगवान् पनि रिसाउँछ होला कति छ भनेर भन्दै भन्दै अनि त्यस्तो गर्नुहुन्थ्यो अरे। अनि उताबाट चाहिँ म चाहिँ अब माथिबाट चाहिँ फर्केर आइसके पछाडि चाहिँ क्याम्प टूमा उहाँले उता नेटै हुँदैन होइन, नेटै हुँदैन, नेट भयो भने एकदम एक्सपेन्सिभ, जस्तै 50-100 USD को तपाईँ 1 GB पाउनुहुन्छ।
ए है, ओहो,
अब 1 GB त तपाईँलाई त त्यहाँनिर एकदम त्यो नेट खोलेर यताउति चेक गरेर यताउति गर्दा गर्दै तपाईँको त भइहाल्छ, सकिहाल्छ।
सक्यो, सकिहाल्छु।
अनि 50 USD भनेको त यहाँनिरको त हङकङ डलर त 500 समथिङ हो नि त, त्यो त 1 GB को भनेपछि कति भयो, कति एक्सपेन्सिभ हुन्छ।
ओहो,
त्यही पनि राम्रो कनेक्सन भयो त हुने नि, अब यस्तो बफरिङहरू हजुर हजुर त्यस्तो हुन्छ।
घुमे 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 घुमे। ओके, जस तल झरिसकेपछि फोन गर्नुभयो मम्मीलाई?
अन्त माथिबाट के सोचेको थियो भने अब मम्मीलाई भन्छु, मम्मी के गर्नु अब यस्तो भयो उस्तो भयो, अब यसपालि पनि अब अर्को
ट्राई गर्ने।
अब किनभने म चाहिँ उताबाट एभरेस्ट चढ्ने बित्तिकै त्यही दिन चाहिँ फेरि मेरो कम्पनीले एसएसटी क्या सेभेन सेभेन ट्र्याकले चाहिँ म बिहान चढेँ बेलुका 5 बजीतिर चाहिँ उनीहरूको चाहिँ अफिसियल वेबसाइटमा चाहिँ हालिसकेको छ कि। अन्त यहाँनिर यहाँ दाईहरूले चाहिँ पुरा त्यो अफिसियल चाहिँ त्यो वेबसाइट चाहिँ चेक गरेको हुनुभएको छ, आज जाने भनेर भने उसको सब्मिट गर्ने भनेको भयो कि भएन भयो कि भएन भनेर लास्टमा त दाईले चेक गर्नुहुँदाखेरि चाहिँ ठ्याक्कै मेरो नाम आएछ।
ए ओके,
अनि आए पछाडि त दाइले त सबै फेमस बनाउनु भएछ है, मम्मीलाई मामालाई दाइ सबैलाई भन्नुभएछ है। अन्त नै भएर त अनि अब चाहिँ म चाहिँ आफ्नै मनमा लड्डु फुटाइरहेको थिएँ क्या, यस्तो भन्छु उस्तो भन्छु अनि झर्के आउँछु ट्राई गर्छु लास्टमा चाहिँ भयो भन्छु भनेर लास्टमा त नि बेस क्याम्पमा झरेँ।
छक्क्याउँछु, सब थाहा पाइसकेको।
बेस क्याम्पमा झरेर त अनि त्यहाँनिर चाहिँ त्यो बेस क्याम्पमा चाहिँ त्यो मैले चाहिँ त्यो एयरलिङ्कको चाहिँ उयो गरेको थिएँ क्या, नेपाल लिङ्कको कि एयरलिङ्क त्यस्तै उयोको। अनि त्यहाँनिर चाहिँ त्यो चाहिँ त्यहाँनिर चाहिँ बेस क्याम्पमा चाहिँ उयो हल्का उयो भए पनि टिप्थ्यो क्या, त्यसको पनि कतिको तिरेको थियो तर होस् 30 नेपाली 30-40 हजार तिरेको थियो हजुर।
ए है, ओहो हो,
अन्त अनि त्यस पछाडिदेखिको चाहिँ अनि यस्तो आएर त्यो आउने बित्तिकै मैले यति धेरै इनर्जी थियो है, आउने बित्तिकै मान्छेहरू त टाढ हुन्छ, मलाई यति धेरै इनर्जी सबै त्यही मलाई कति अब म त्यहाँ 3 वर्ष भइसकेको थियो म बेस क्याम्पमा गएको है। सबैजना त्यहाँ शेर्पा दाईहरूले किचनको कुकहरू, किचन भाइहरू सबैजना चाहिँ यसपालि चाहिँ दिदी तपाईँको भइहाल्छ सबैजनाले प्रयोग गर्दैन, सबैजना विस गर्थ्यो क्या।
है
अनि त्यसो त्यहाँदेखि चाहिँ नि अब भएर आएपछि त म चाहिँ पर्सनली क्या सुनाउन अनि अब आए, अनि आए पछाडि चाहिँ त्यो हाम्रो चाहिँ त्यो डोम हुन्छ कि त्यहाँनिर उयो लन्च डिनर गर्ने, त्यहाँनिर बसेर यस्तो गरेर सबलाई अब हामी प्याङ भनेको सबैजनालाई सुनाइसकेर चाहिँ सेलिब्रेट गरेर आफ्नो ह्याप्पिनेस एक्सप्रेस गरिसके पछाडि चाहिँ अब चाहिँ म प्र्याङ्क हान्छु भनेर ठ्याक्क बसेको यस्तरी गएर ठ्याक्क अनलाइन भएको त कङ्ग्रेचुलेसनको मात्रै यत्रो छ।
आइराखेको
ला अब त्यसो त्यहाँदेखि त thank you भन्नु बाहेक त अरू पाएन भने त। अनि मैले भने कि ए एन्जला त उसले कति सोचेको हेर, त्यत्रो सोच्दा सोच्दा त्यत्रो त दिन रात क्लियर गरेर लास्टमा त आएर सबै जिरो भयो, धेरै सोच्नु नहुने रहेछ भनेर फेरि भयो क्या।
भएन। त्यसै त्यो समयमा तपाईँहरू चढेकै समयमा हाम्रो नेपाली कलाकार कविता नेपाली सायद चढेको होला, सायद सँगसँगै नै होला सायद होइन?
हजुर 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 हजुर, राजदाई सँगसँगै रहेछ, राजदाई
ए हाम्रो हङकङबाट एकजना राजगुरु दाई पनि चढ्नु भएको थियो, उहाँसँग पनि केही भलाकुसारी गर्ने भन्ने चाहिँ कुरा चाहिँ भएको छ, समय मिलिरहेको छैन।
हजुर हजुर राजदाई हजुर हजुर हजुर।
भनेपछि कविता नेपालीहरू सँगसँगै नै भेट भयो कि भएन तपाईँहरूको?
मेरो चाहिँ भएन, मेरो चाहिँ भएन, किनभने चाहिँ म चाहिँ अगाडि अगाडि भयो।
भएन है,
अनि फेरि उहाँले चाहिँ कस्तो हुन्छ भने तपाईँलाई मान्छेहरू तपाईँ चिन्न सक्नुहुन्न, किन हजुर, किनभने हेलमेट लगाएको हुन्छ, अक्सिजन लगाएको हुन्छ, अनि चस्मा लगाएको हुन्छ।
पुरै होइन।
अब चस्मा भएन भने तपाईँ ब्लाइन्ड भइहाल्नुहुन्छ, अब अक्सिजन भएन भने तपाईँ सिद्धिहाल्नुहुन्छ। हेलमेट त कम्पलसरी छ टाउकोमा, चिसो चिसोले अब तपाईँ। अनि त्यही भएर चाहिँ तपाईँलाई चाहिँ उहाँको चिन्नका लागि चाहिँ कि त कसैलाई यहाँ नाम लेखेको हुन्छ, कि त त्यतिर नाम लेखेको हुन्छ, कि त अब जिग्री हुनु पर्यो, एकदम क्लोज हुनु पर्यो, अनि मात्रै चिन्छ क्या।
ओके, हो चिनिन्छ है। सगरमाथा चुचुरोमा पुगेर तपाईँले दुई देशको झन्डा लिएर जानुभएको थियो, नेपालको र हङकङको होइन?
हजुर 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 हजुर। अर्को पनि थियो हाम्रो राईको चाहिँ हुन्छ नि, आइएम राई गरेको, त्यो मफलरमा उयो गरेको, त्यो पनि थियो।
ओके ओके, तपाईँले त्यो चुचुरोमा पुगेर चाहिँ पहिलो झन्डा गाड्नु भएको चाहिँ को, नेपालको कि हङकङको?
मेरो डेफिनेटली फर्स्ट त नेपालकै हो, किनभने म एज अ नेपाली भएर गएको हो नि त, म हङकङियन भएन, हङकङको त म बसिरहेको छु भनेर चाहिँ एउटा सानो चाहिँ एउटा सुभेनियर जस्तै मात्रै हो हङकङबाट चाहिँ। तर चाहिँ नेपालको झन्डा नि पक्का मेरो नाम लेखेको नि, ह्यासट्याग एन्जला गरेको।
जस नेपालको झन्डालाई गाड्नुभयो
हजुर
भनेपछि त्यो सगरमाथाको उचाइमा एन्जला राईको नाममा राष्ट्रिय झन्डा गाडेर फर्किनु है।
हजुर हजुर, फहराएर आयो। हजुर
अब तपाईँलाई नि अब एउटा अपेक्षा हुन्छ, तपाईँ एउटा सर्वोच्च शिखर चढिसकेपछि नेपाल राष्ट्रले
हजुर हजुर हजुर।
तपाईँलाई के गर्यो, अथवा हङकङ सरकारले एउटा हङकङको एउटा फ्ल्याग लगेर राख्दाखेरि हङकङमा तपाईँको एक किसिमको माहौल नेपाली समाजमा राम्रै छ, तर यहाँको भनौँ न हङकङ सरकारले तपाईँलाई त्यस्तो केही धन्यवाद अथवा केही त्यस्तो भयो कि भएन?
ए अब हङकङ सरकारलाई थाहा छ जस्तो लागिन्छ मलाई त। हुन त नेपाल सरकारलाई नै थाहा छैन एन्जलाले गर्यो भनेर, किनभने अब हुन्छ नि उहाँहरूको काम भनेको चाहिँ एउटा सर्टिफिकेट दिने हो, मरिहाल्यो भने इन्सुरेन्सबाट 5 लाख रुपियाँ दिने हो, बिरामी भयो भने इन्सुरेन्सबाट क्लेम गरेर त्यो ट्रिटमेन्ट गर्ने हो।
थाहा छैन, थाहा छैन,
नेपाललाई त को गर्यो के गर्यो फरकै छैन होइन, किनभने त त्यस्तो त अब त कति चढ्न आउँछ आउँछ लिस्टमै कति, हजुर साध्यै हुँदैन, लिस्टमै कति 4000 5000 कतिजना भइसक्यो अरे वर्ल्डबाटै होइन।
फरकै छैन, साध्यै हुन्न है।
भनेपछि नेपाल, अब नेपालबाट त फेरि म्याक्सिमम् चढ्नेहरू नेपाली हो, अन्त त्यस्तो त कति आउँछ त उनीहरूलाई त छैन नि। अब हङकङ गभर्मेन्टको कुरा गरौँ भने त अब हङकङ गभर्मेन्ट अब के भनेर अब हाम्रो नेपाली कम्युनिटीमा त त्यति मजाले भएको छैन भने पछाडि।
मैले हङकङको एउटा न्युज पोर्टलमा साउथ चाइना समथिङ के मर्निङ भन्नेमा चाहिँ मैले राज गुरुङ दाईको चाहिँ मैले देखाएको थिएँ होइन।
हजुर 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 हजुर
अनि तपाईँहरू एउटै लडमा जानुभएको, हङकङकै प्रतिनिधित्व गरेर जानुभएको, तपाईँको चाहिँ मैले देखिनँ क्या।
हजुर हजुर।
तपाईँले भन्छ कि हङकङ सरकारलाई थाहा नभएर कि होइन?
हो त्यस्तो यस्तै हङकङ सरकारलाई मात्रै होइन,
ओके, थाहा हुन्छ, बिस्तारै थाहा हुन्छ।
राज दाई र म एकै दिनमा चढेको, दाईभन्दा म अगाडि चढेको भनेर भन्दाखेरि त
तपाईँको त्यो सर्टिफिकेटमा चाहिँ टाइमहरू पनि हुन्छ होला नि त, यति घन्टा यति यति मिनटमा चढेको भन्ने त हुन्छ नि होइन?
हजुर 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 हजुर। यति घन्टामा त भन्ने हुँदैन, तर यति बजे चढेको, यो महिना यो दिनमा यो टाइममा चढेको भनेर चाहिँ
ए चढेको। ए कतिको डिफेन्समा चाहिँ चढ्नु भएको छ तपाईँ र राज गुरुङ दाई चाहिँ? कतिको 5 घन्टाको डिफेन्समा कहाँ कहाँ होइन?
अलमोस्ट 5 घन्टा। हजुर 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 हजुर।
ओके ल हामी कार्यक्रम
त्यहाँ त फेरि टपमा त समिट भनेको त सेकेन्डको पनि भ्यालुएबल हुन्छ।
ए है
हजुर, सेकेन्ड तपाईँको रेकर्डको लागि र उसको लागि त तपाईँलाई सेकेन्ड सेकेन्डको पनि क्या, त्यहाँनिर कति त्यहाँनिर शेर्पाहरू कति विदेशीहरू हुन्छ नि, सेकेन्डको लागि फाइट गरिरहेको हुन्छ कि रेकर्डको लागि।
रेकर्ड त हो। ओहो स्योर स्योर स्योर, एकदम एकदम एकदम।
त्यस्तो छ त्यो एभरेस्टको त्यो टाइम लाइफ।
अहिले जाउँ लाग्छ, अहिले जाउँ लाग्छ।
हजुर, आज कसरी सोचेर गऱ्यो
ओके, हामी कार्यक्रम अन्तिम अन्तिमतिर छौँ।
हजुर
जति पनि नागरिक आवाज हेर्नुहुने आम दर्शकहरूलाई र तपाईँले सम्झिनु पर्ने छुटाएका कुराहरू छन् भने सम्झिनु पर्ने आफ्नो स्पोन्सरहरूलाई, आफ्नो सहयोगी दाताहरूलाई, आफ्नो होइन चाहे भौतिक होस् चाहे नैतिक होस्, जस जसले तपाईँलाई एउटा सगरमाथा चढ्नको लागि चाहिँ एउटा हौसला स्वरूप आशीर्वाद दिनुभएको थियो अथवा जे दिनुभएको थियो उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। उहाँहरूलाई अब फर्स्ट अफ अल त अब अफकोर्स मेरो मम्मी ड्याडी होइन, जानी नजानी भए पनि जाऊ गर होइन भनेर अब पहिला त यस्तो छ भन्ने कुरा त्यस्तो रिस्क थाहा भएको भए त अब जान दिनुहुन्न थियो कि बा होइन। अब तर चाहिँ अब नजानेर भए पनि अब ल जाँदैछ गएर चढेर आऊ भनेर पुरा खुसी साथ बिदाई गर्नुभएको थियो होइन। त्यस्तै भएर सुरुमा त अब अफकोर्स मम्मी ड्याडी अब दिदी भाइ दाईहरू जसले सपोर्ट गर्नुभयो, गरेर आऊ होइन, आफ्नो इच्छा पुरा गर होइन भनेर जसले सपोर्ट गर्नुभयो। र अनि हाम्रो जस्तै ब्याडमिन्टन हाम्रो एसोसिएसन भयो, हाम्रो ब्याडमिन्टन एसोसिएसनको हाम्रो युनाइटेड क्लबले पनि धेरै सपोर्ट गर्नुभएको थियो। ल पुगेर आऊ, त्यस पछाडिदेखिको यस्तो उस्तो भनेर पुरा एकदम चियरअप गर्नुभएको थियो क्या उहाँलाई भयो। अनि अफकोर्स मेरो शेर्पा लाक्पा, अन्त त्यस पछाडि अर्को मिङमा शेर्पा र लाक्पा शेर्पा दुईजनालाई पनि मैले एकदम thank you भन्न चाहन्छु।
तपाईँको अब आउने यात्राहरू एउटा राष्ट्रको मात्रै नभएर अन्तर्राष्ट्रिय हिमालहरू पनि चढ्नुहोस्।
हजुर हजुर,
हजुरलाई अग्रिम शुभकामना।
Thank you so much, धेरै धेरै धन्यवाद भाइलाई। मेरो दुई शब्द राख्ने, मेरो एउटा जुन मेरो ह्याप्पिनेस एउटा सेयर गर्ने, एउटा फिलिङ सेयर गर्ने मौका दिनुभयो।
हजुर,
अनि तपाईँको भ्युवरहरूलाई सबैलाई thank you so much.
र विशेष गरी धन्यवाद दिन चाहन्छौँ G50 restaurant जुन जोडन स्थित रहेको छ, विशेष गरी यो ठाउँ उपलब्ध गराइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हामी अन्य यस्तै प्रतिभा भएका प्रतिभाशाली जसले आफ्नो देश र आफ्नो समाजको लागि चाहिँ राम्रा कामहरू गर्नुभएको छ, चिनाउनु भएको छ, त्यस्ता व्यक्तिहरू खोजेर हामी यसरी नै संवाद गर्नेछौँ। आजको यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। नमस्ते।